एनआरआइसीकै केसमा पनि फेरि 2727
सिम्पलको
मेरो दाजु आउनुभयो, मेरो दाजु नमस्कार, मेरो दाजु नमस्कार, नमस्कार, नमस्कार।
अप्पर फिनिस है, सिम्पलको अप्पर फिनिस हो है।
अपर त 100
मेरो अफर छैन दाजु, ढुक्क हुनु, कसम छैन, कसम छैन।
अप्पर कति पऱ्यो सर? 190मा आयो क्या? यो अप्परमा त 3 रुपियाँमा आएर पुग्छ सर, तर आउँदैन कहिले, 3 रुपियाँ मऱ्यो भने फेरि।
अप्पर काम छैन क्या। अप्पर भन्दा तपाईँ होइन,
ए दाजु, राजकुमार दाजु, मैले त्यस्तो अफर मैले एकछिन मेक्सम दाइ,
तपाईँको 3 रुपियाँ एकछिन एकछिन, 3 रुपियाँलाई खेल्ने भने अप्पर होइन, एएचपिसी अनि त्यो अपी अनि अलि मूल्य नबढाए क्या सेलरोटी एसएचइएल यस्तातिर हेर्नुहोस् क्या 3 रुपियाँ खेल्नलाई। त्यो 3 रुपियाँ डेली भए हुन्छ।
अफर पनि बढेको छैन हो मेक्सम दाजु, अफर पनि कहाँ कहिले बढ्यो र अफर भनेको?
यो सिम्पल चाहिँ मान्छे आलु हो क्या, यो सिम्पल चाहिँ आलु हो। अप्पर भोलिको दिन खातामा बस्यो भने केही आउँदैन। एएचपिसी सेलहरू अनि त्यो अपी एएचपिसी सेलहरू त खाता रह्यो भने बोनस त आउँछ नि त। स्टप लस त नहान्ने मान्छेको लागि भन्दैछु कि मैले।
एएचपिसी भल्युममा खेल्ने मान्छेलाई एएचपिसी ठिक छ है, 5,000 5-7 रुपियाँ खान्छु र भल्युममा किन्छु भन्नेलाई चाहिँ ठिक छ है।
अब मैले नराम्रो कम्पनी भनिदिइरहेको छु त, अपी एएचपिसी र सेल भनेर।
एएचपिसीको 10% छ क्यापेसिटी अहिले।
अनि सिम्पल भन्छन्, अप्पर कि अप्पर भन्छन्। यिनको फुटाइदिन्छु म, कुन दिन भेटाइदिन खप्पर अनि थाहा हुन्छ। तर आज बुर्कुसीजीलाई पनि कालो बोको भनेर हाम्रो वीरेन्द्र सरले सम्झिनु भएको थियो।
मेरो छैन राजा।
कालो बोकोजी माथि आउनुहोस्।
म चाहिँ
तर
खडखडे सरको एकदम स्टाइल राम्रो लागेको थियो, त्यही हेर्नलाई गरेको। कस्तो फेरि साह्रै चाँडै आत्तिनु रहेछ, चाँडै आत्तिनु रहेछ तपाईँ, फेरि चाँडै आत्तिने।
फस्नु भयो के सर तपाईँ अनि?
सिम्पल पनि अब फिनिस हुने भयो यार।
होइन, ठिक छ, होइन, अब लस चाहिँ नहोस् त्यति हो। 2 रुपियाँ भयो भने 1 रुपियाँ प्रफिट आओस्, लस चाहिँ नहोस् बस।
होइन, सधैँ भयो त त्यस्तै हो, सधैँ भएर 2 रुपियाँ भने सधैँ 2 रुपियाँ आयो त केही भएन। फेरि आज 2 रुपियाँ आउने, भोलि 4 रुपियाँ कमाउनु पऱ्यो भने त नमजा हुन्छ नि, त्यही भएर।
अनि स्टप लस राख्दिनँ नि त मैले, स्टप लस राख्नु पऱ्यो भने छोडिदिन्छु, त्यो स्क्रिप्ट त्यति छोडिदिन्छु, बिर्सिन्छु।
यो टपिक चाहिँ नेप्से फिनिसले राखेको जस्तो लाग्यो यार। नेप्से 5555 नै हो, जति घाँटी रेटे पनि रे।
त्यस्तो सम्झिने त्यो। सिम्पल सरले कुनमा गर्नुभयो भन्नु सर, तपाईँको त्यो स्ट्राटेजी केमा फेल भयो भन्नु न, म सुनौँ न त्यो।
होइन, मेरो फेल भयो छैन सरजी, मेरो कहिले फेल भयो भन्नु सर भने म त केही पनि छैन।
होइन त्यो होइन, खटखटे खेल्न किनेको, खटखटे खेल्न किन्न किन
म त यस्तो खडखडे होइन सरजी, म त खडखडे मेरो एउटा नि किने छैन, एउटा पनि छैन।
राइट। इन्भेस्टरले पैसा चाहिँ धेरै कमाउँछ कमाउने, फेरि लङ टर्म इन्भेस्टरले पैसा चाहिँ कमाउने, लङ टर्म इन्भेस्टरले हो, त्यो चाहिँ पक्का हो त्यो।
म अहिले त एभरेज गर्दै हिँडेको छु सरजी, मैले त अहिले त एभरेज गर्दै एभरेज गर्ने हो।
तर राम्रो राम्रो फन्डामेन्टल स्ट्रङ भएको कम्पनी किनेर होल्ड गर्ने हो भने जित्न चाहिँ लास्टमा जित्ने त्यसले हो। यसो हाम्रो त अब पेसा नै त्यही हो, त्यस कारणले अब यसो हुन्छ नि, बस्दा बस्दा नि झ्याउ लाग्छ अनि यसो त्यति।
मैले त्यही हामीलाई टाइम हुँदैन नि खडखडे दिए, हामीलाई टाइम हुँदैन नि तपाईँहरूको जस्तो, हामी त ड्युटीमा हुन्छ, त्यो केही मिल्दैन। अन्त 1800मा नि उठाएकै हो, 3000मा उठाएको है, फेरि त ठुलो भएर म ए भन्दिनँ, म 3000मा नि उठाएकै हो।
त्यही
बेच्न चाहिँ 1 रुपियाँ बेच्यो होइन, उठाएको मात्रै हो क्या, मैले बेच्न चाहिँ बेचेकै होइन।
बेच्नु त सेल बटमै थिचिँदैन भने होइन।
छैन छैन छैन,
अनि 1800 किन साउ आयो क्या न त?
त्यो।
नेप्से 1800 हुँदा किन साउ आयो त?
मजाले आयो, किन आएन, जति नै आयो त प्रफिट छ त, मजाले प्रफिट छ त।
ए साउ आइसक्यो।
साउ होइन हो, माथि आयो ब्रो।
अनि त्यो जीवन विकासमा साउ आयो क्या न त?
जीवन विकासमा ल ल हिसाब गर्नु त ल, आहा मजाले आह, मजाले आह, ठ्याक्क मैले आज हिसाब गरेको ठ्याक्क बराबर भएर रहेछ।
अच्छा सर,
ल मैले ल यो
ए बल्ल अनि ब्याज खोइ त सर, अनि ब्याज पनि आउनु पऱ्यो नि त।
होइन, एउटाको
बिहान आउनु परेन।
गोलाको
भनेको एउटाको सर, एउटाको क्या, एउटाको। मैले उहाँलाई म्याक्सिमलाई एउटा भनिएको थियो र उहाँको भन्नुभएको त एउटाको बराबर भयो त।
तर
अनि मैले उहाँ 8000मा किनेको, 8000मा किनेको अहिले 1600मा, ए के अरे 1400 कति छ, 1400-1300 कति छ त्यसमा नि। अनि सावा भने पछाडि हेर्नु के प्यासेन्ट हेर्नु, प्यासेन्ट
के किने 8000मा? 8000मा चाहिँ एचडिएल
8,000मा के किनेछ तपाईँले?
जेबिएलबी
ए 8,000 हाल्नु।
8000 पुगेकै छैन। यो मान्छे त कबाडी रहेछ नि यार, सिम्पलजी त।
6000 के मतलब हेर्नु न।
एचडिएल चाहिँ 8,000 पुगेको थियो। एचडिएल किन्नु भयो के हो तपाईँ? भिड्नु भयो क्या तपाईँले?
एचडिएल यहाँ सुन्नु,
6000 समथिङ हो क्या। म 3200मा किनेको क्या, 3200मा किनेको।
कुन एचडिएल?
एचडिएल यदि कसैले टुप्पामै किने भयो भने उसको वाप आजको दिन 2300
होइन, जेबिएलबी।
ए
भन्दा तल छ कि। अनि क्या हो?
होइन, अनि यो अनि एसटिसी 14,000मा किन्ने मान्छे चाहिँ कहाँ छ? म भेट्न मन लाग्थ्यो।
11,000 किने त लक्ष्मी दाई छँदैछ नि त क्लब हाउसमा।
राइट, 11,000मा हाल्यो एसटिसी। राइट।
लक्ष्मी प्रसाद नेउपानेजी हुनुहुन्छ त।
हाम्रो एमएजीले उता गएर दह्रो दिइरहेछन्, फेरि उता पनि तरबार खुलेको छ त दुइटा।
ए तरबारै खुले।
एमए छ नि त बिचरा।
ल ल बन्द गरिदिएँ है मैले, उसो भए तरबार खुले भए बन्द गरिदिएँ ल।
ए के कुरा गरेर भन्नु के।
अनि एमएले बनाउ।
कुरो। र हिजोदेखि अलिक व्यापक बाक्लो रूपमा क्लब हाउसमा आइएको छ। होइन भने चाहिँ गाली खाइँदो रहेछ सर। माथि त बेच्नुहोस् भन्ने हुँदैन, बरु यो लेभलमा बेच्नुहोस् भन्यो भने चाहिँ खासै गाली खाइँदैन, माहौल पनि त्यस्तै बनिएको छ। र टुप्पोमा गएको बेला बेच्नुहोस् भन्यो भने चाहिँ गाली खाइन्छ। त्यस्तो रहेछ स्वरूप सर।
भनेपछि भोलि बेच्ने हो त कङ्गालजी? भोलि बेच्ने हो कङ्गालजी?
हजुर होइन, अब कहाँ तपाईँको स्मार्टहरू हिजोदेखि इन्ट्री गरिसके नलेज सर।
ए म पनि स्मार्टमै भनिन्छु हो।
हो त, हो त, त्यही त मैले भने बिहान क्याटेगोरी नै बनाएको छु त, स्मार्टहरूको सूची नै तयार भइसकेको छ अलमोस्ट क्लब हाउसबाट पनि। त्यो पनि बोनस खान सक्ने स्मार्टहरू, अरू सबै कुरोमा चाहिँ स्मार्टै भन्न त मिलेन, तथापि घट्ला बजार नघटेको बेला।
मैले त हिजो एउटा झन्डीमार ब्याङ्क, दुईटा झन्डीमार ब्याङ्क किनेको, तिनी पनि बढेछन् है।
मलाई बिहानै सङ्केत लाग्थ्यो कि ट्याङ्की पुरै नेगेटिभ हुँदाखेरि अझ पक्का बजार बढ्छ जस्तो लाग्थ्यो। त्यो मान्छे पोजिटिभ भयो घट्छ, नेगेटिभ भयो बढ्छ, सिधा कुरा।
होइन, ट्याङ्कीको चाहिँ हाम्रो कुरा 15 दिन अगाडि एकपटक क्लब हाउसमै उहाँको एउटा छुट्टै रुम क्रिएट भएको थियो, त्यहाँ हाम्रो कुरा भएको थियो लामो समय, आधी घन्टा जति भएको थियो। उहाँले चाहिँ हामी अब छठ पछाडि मात्रै इन्ट्री गर्नुपर्छ मधु मङ्गलजी भन्नुभयो। बिहान आउँदाखेरि त किनेर पनि स्टप लस गरिसक्नु भएछ। अनि म अचम्म परेँ। फेरि उहाँको त्यो यो पटक होइन, उहाँले योभन्दा अगाडि पनि यही प्रकृति चाहिँ नि उहाँले दोहोऱ्याउनु भएको थियो। योभन्दा अगाडिको 2900बाट झर्दै गर्दा पनि उहाँले 2700मा इन्ट्री गरेर त्यो वरुण र एनआरएम नै थियो क्या त्यति बेला पनि उहाँ इन्ट्री गरेर त्यो व्हेल माछाले जसरी अब चाहिँ बजार बढ्छ, खाना आएको छ वरुण त त्यसरी खाएको छ भन्नुभएको थियो। त्यो दिन नै अलमोस्ट कति अङ्कले झरेपछि उहाँ चाहिँ क्लब हाउसबाट म एक्जिट भएँ भनेर फेसबुकमा चाहिँ अनाउन्स गर्नुभएको थियो। आज
त्यस्तो हो नि त, सबैले तल्लो यो लेभलमा किनेर तल्लो लेभलमा किनेर माथि गएर कसले किनिदिने हेर्नुहोस्, माथि किन्ने मान्छे पनि हुनुपर्छ।
हजुर हो,
अब तल किन्न मान्दैन भने त्यो मान्छेले माथि गएर किन्छ हेर्नुहोस्, बजारले किनाएरै छाड्छ।
किन हुन्छ, किन हुन्छ, किन हुन्छ सर?
मैले भर्खर नबिलको चार्ट हेर्दै थिएँ हेर्नुहोस् होइन, चारवटा राता क्यान्डल रहेछन् होइन, तर त्यो राता क्यान्डलमा चाहिँ 1,91,000 पो किता किने रहेछ यार।
हजुर
क्यान्डल चाहिँ राता छन्, बाई छ।
किनेछन्।
1,91,000मा 1 लाख त 45ले होला किनेको।
हेर्नुहोस् न, ब्याङ्किङमा आज आएको टर्नओभरले पनि अब
सेल टप सेल चाहिँ जम्मा 30,000 छ यार, 30,000 छ, 30,000 29,000 त्यस्तो छ। तर किनेको चाहिँ यो चाहिँ 4-5 दिनको डाटा होला, एक हप्ता भनेपछि। क्यान्डल चाहिँ रातो रहेछन् क्या सबै।
अनि वान विकमा 45ले 1,91,000 किनेको छ। टप बाई 45ले चाहिँ 1,91,000 र सेलर टप सेलरमा 57,000 57 रहेछ, त्यसले 30,000 बेचे, 24,000 किने।
त्यही त क्यान्डल चाहिँ रातो छन् क्या जम्मै,
अनि
जम्मा 30,000 छ।
त्यही त।
यस्तो खेल रातो भएको बेला हेर्नै मन लाग्दैन नि सरहरू।
कहाँ के भएको छ हेर्नै।
ओहो, ग्लोबलमा त अझ ग्लोबलमा त एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रेड क्यान्डल भएछन्। सब यहाँ त यार के के गरेछन् गरेछन्। अझ त्योभन्दा अगाडि पनि रेड क्यान्डल रहेछन् ठुला ठुला होइन। कसरी ठुलो भयो भन्दाखेरि
एससिबी त आज 85% एउटैले खाएछ, 85%।
यो चाहिँ अगस्त 12मा माथि ओपन गरेछ ग्लोबल, ठुलो रेड क्यान्डल। त्यसपछि अर्को दिन पनि माथि ओपन, 13मा पनि रेड क्यान्डल, 14 अनि 15मा पनि ठ्याक्कै माथि ओपन तल क्लोज। फेरि प्राइस घटेको छैन क्या, त्यही रेन्जमा बसिरहेछ एउटै रेन्जमा। त्यो चाहिँ हामीलाई झुक्क्याउन खोजे है रेड क्यान्डल बनाएर। ग्लोबल ब्याङ्कको हेर्नुहुन्छ भने कहिले भनेपछि गएर हेर्नुहोस्, मार्च 11-12देखिबाट रेड क्यान्डल बन्न थालेको कहिलेसम्म भनेपछि मे 18सम्म रेड क्यान्डल बनेका रहेछन्। ठ्याक्कै अहिलेको जस्तै छ, एउटै रेन्जमा रेड क्यान्डल।
यो एसबिएल ब्याङ्क के, यो सिद्धार्थ ब्याङ्क 260बाट 260-70बाट बढ्दा नि यही पाराले गएको थियो, अहिले फेरि 360बाट बढ्दा नि यही पारा, पहिलाकै पाराले गएको ठ्याक्कै।
एसबिएल
एसबिएल सिद्धार्थ क्या त्यो 260बाट माथि जाँदा नि यसरी नै गएको थियो, अहिले फेरि ठ्याक्कै त्यही पारामा गइरहेको छ।
ल हेर्नुहोस्, एसबिएलमा पनि ठ्याक्कै त्यो अघि ग्लोबलमा अनि मैले कुन कुनमा भने यसमा पनि ठ्याक्कै यो अप्रिल 13 चाहिँ रेड क्यान्डल हेर्नुहोस् त, रेड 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 सबै रेड मात्रै रहेछन् होइन, साना साना क्यान्डलहरू।
साथी हो, पहेँलो बैंक 300 मुनि पहेँलो बैंक भनेको त मे महिनातिर 300 मुनि थियो, मार्च मेमा।
यहाँ चाहिँ यस्तो हो दाइ, हो
मैले त्यही बेला 300 मुनि ठोक्नु पऱ्यो भनेको साथीहरूले उता इन्सुरेन्सतिर खाएर भ्याइछ भनेर मलाई
दाइ। प्रभु पो किन्ने हो त कस्तो छ यो?
किन्ने माल तपाईँहरू किन्नुहुन्न यार, झन्
अनि धर्का शास्त्रीजी, त्यो एनएमबी ब्याङ्क पनि तपाईँले भने जस्तै छ, चारवटा रेड क्यान्डल छ, त्यसमै भोल्युम बढी छ फेरि ठ्याक्कै।
यहाँ आइसक्यो, कति रुपियाँ आइसक्यो दाइ, के भन्नुभयो हजुर?
मुला सागहरूले मलाई झन् उल्टै किन्न दिएनन्, उल्टै गता लगाएर जकाए।
त्यही त प्रभु किन्ने दाजु हेर्नुहोस् होइन, प्रभु किन्ने हो, सिटिजन किन्ने हो हेर्नुहोस् है। फेरि फेदैमा किन्ने छ यार, किन्न पनि के हो यस्तो, के को 2 रुपियाँ तल रहेछ यार, क्यान्डल मात्रै ठुलो देखा रहेछ, 2 रुपियाँ मात्रै तल रहेछ, क्यान्डल मात्रै खतरा ठुल्ठुलो देखा रहेछ, प्राइस हेर्दा 2 रुपियाँ तल रहेछ जम्मा।
धर्का शास्त्री सर पनि विज्ञ नै हो।
ल ब्याङ्कहरू त राम्रो देखा रहेछ। सिद्धार्थ के अरे यो एसबिआई भन्ने त 2-3 दिन अगाडि नै फर्किसकेको रहेछ यो।
यहाँ हाम्रो बिआर रिमाल सरले एउटा कुरो लेख्नुभयो, सही कुरो गर्नुभयो मधुमङ्गलजीले। 3000 पुगेको दिन बिच पार्टीले सोधेर जिज्ञासा राखेको थिएँ मैले, बजारमा केही करेक्सन आउँछ भनेर। त्यसको भोलिपल्ट त सत्तो सराप गरे मेरो। त्यसै गरी आइतबार एउटा कम्पनीको कुरो आएर बेच्नको लागि फुकुवा गरेको छु भनेको त झन्डै मुख नै छाडेर गाली गर्न पुगेका थिए भनेर बिआर सरलाई पनि 3000को लेभलमा यस्तो किसिमको चाहिँ नि भएको रहेछ।
गाली गर्छन् नि मान्छेहरूले, कहाँ रुमबाट त ब्लक हान्छन्।
त्यस्तो भएको रहेछ। त्यो हुन्छ, त्यसलाई चाहिँ हामी स्वाभाविक रूपमा लिनु।
पोहोर साल 3000 पुगेको बेलामा चाहिँ हामीले चाहिँ बेच्यौँ यताउता भन्दाखेरि अनि हामी रुममै आउन नपाएर एक हप्ता जति,
ब्लक भएर बिजोग भएको थियो त, पोहोर साल ब्लक भइयो, धेरै ब्लक भइयो।
अनि त्यसपछि त्यही भएर त हामीले अनि साथीसँग चाहिँ ए रुम त्यही भएर बनेको रुम हो हेर्नुहोस् होइन यो।
हो त, हो त कता।
हामी चाहिँ 5-7 जना बसेर बिहान छलफल गरेर ल रुमको नाम के राख्ने, अब हामी पनि बोल्न पर्यो भनेर अनि रुम बनाइने।
त्यस्तो हुन्छ।
होइन त धेरैचोटि भन्यो भने चाहिँ अब गाली गर्ने छुट्टै कुरा हो, तर एक दुईचोटि भन्दा चाहिँ हेर्नुहोस् त्यस्तोलाई चाहिँ पोजिटिभ नै लिनुपर्छ।
ए बिआर
हेर्नुहोस् सबैले चाहिँ कसैले फरक विचार राख्छ भने त्यस्तो विचारलाई सम्मान गर्नुपर्छ होइन। अब हामीले नदेखेको कुरा त्यो अर्को बोल्ने मान्छेले देख्नु भएको हुनसक्छ, त्यो एङ्गलबाट हेर्दा पनि केही फरक पर्दैन। हेर्नुहोस् आएर कसैले केही भन्छ भने त्यसले मार्केटमा केही असर गर्ने होइन क्या। अब धेरैचोटि भन्यो भने चाहिँ इरिटेट हुन्छ हेर्नुहोस् होइन।
गाली नै त किन गर्नु पर्यो? उसले उसले भनेको कुरोलाई क्रिटिकल्ली सोच्ने, आफूलाई हो जस्तो लाग्यो भने सही अनुरूप गर्ने, होइन भने कुरै नसुन्ने, सक्यो त, गाली किन गर्नु पर्यो
अब त्यो धेरैचोटि दोहोऱ्यायो यताउता गऱ्यो भने इरिटेट नै हुन्छ फेरि होइन। त्यसरी चाहिँ गऱ्यो भने छुट्टै कुरा हो। एक दुईचोटि भन्ने अनि मुनासिब छ भने ठिक छ त, त्यसरी हेर्दा के फरक पर्छ र? सुन्नुपर्छ सबैको कुरा।
आइसक्यो आइसक्यो, बिहारी मसरको कमेन्टमा गाली गर्न आइसक्यो, गफै त हो भनेर आइसक्यो, कपी पेस्ट गरेर।
होइन। यस्तो नगरौँ सरहरू, अब यो ठाउँै गफ गर्ने ठाउँ हो होइन। यस्तो हुन्छ सर, यस्तो हुन्छ न, के भन्छ यो नोबरिस क्लब है सर।
चाहिँ घुमाउनु त आज यस्तो के हो, यिनीहरूले ब्याङ्क बढाएर बिजोग परे।
अनि आज आरबी सर चाहिँ बोल्नु भएको छैन, के भयो? पहिला उहाँको डेभलपमेन्ट ब्याङ्क हेरौँ त, बढेको छैन र? बोल्न पर्ने त।
बढ्छ। नमस्कार पल सर।
ए बढेको रहन्छ त। अनि किन बोल्नु भएन आरबी सर भने त डेभलपमेन्ट ब्याङ्क नै बढाएर रहन्छ उहाँको।
बढ्छ, त्यो पनि बढ्छ, बजार बिस्तारै बढ्छ सबै।
आरबी सर, आरबी सरलाई यसो बोलाउनु पर्यो क्या।
बोल्नु भएको छैन, मैले अघि नै बोलाउन खोजेँ हो सरलाई। सरले स्टडी गर्दै हुनुहुन्छ होला I think उहाँले। अब भोलि के किन्ने भनेर
कङ्गालजी, यो आइजिनको बारेमा नि यसो छलफल गरौँ न, के हो आइजिनको बारेमा के भन्दैछ?
न्युज आयो अरे, मैले फेसबुक चाहिँ स्क्रोल गरेको छैन, न्युजहरू चाहिँ आयो अरे, तपाईँहरू लिङ्क पेस्ट गर्नुहोस् यता हेरौँ न।
98जी, ल तपाईँ भन्नुहोस् त त्यो के हो ल।
मैले नि कुरो बुझिनँ, त्यही भएर अब हाम्रो कङ्गालजीले सेयर किन्नु भएको रहेछ हिजो अस्ति, आज 3 दिन भयो, त्यो 2 दिन भयो हक्कानिन थाल्नु भएको, के हो कुरो? नबेचिन्जेल अब 2 दिन बाँकी हक्कानिन हो कि के हो तपाईँको?
हिजो
अलिक प्रश्न पारिदिनुहोस् न, दसैँसम्म कुर्ने हो कि?
यस्तो छ सर, अब चाहिँ अब यो लेभलमा घाटा चाहिँ खानु पर्दैन मलाई लाग्छ। अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किन्नेको छ, बोनस दिन सक्ने कम्पनीहरू किन्नेको छ, त्यो हिसाबले घाटा खानु पर्दैन। दसैँसम्म चाहिँ यसै गरी गयो भने पनि बाँकी पैसो झन् लगाउन सक्ने आधार पनि तय हुन्छ। अब एकदमै अचानकले नै घट्न थाल्यो र बजार चाहिँ अब त्यसरी नै घट्न थाल्यो भने चाहिँ एउटा दिशानिर्देश गर्ला, सही अनुरूप स्ट्राटेजी बनाउनु पर्ला, होइन भने अब चाहिँ बजार चाहिँ साइडवेजै रह्यो भने पनि एउटा दुइटा स्पेसिफिक स्टकहरू चाहिँ चल्नेवाला नै छन्, त्यो तपाईँ हामीलाई थाहा छ। त्यो हिसाबले अब अहिले अत्तालिनु पर्ने, बेच्ने समय त यो हुँदै होइन। हेर्नुहोस्, यति बेला बेचियो भने त अब आफ्नो स्टक हेरेर फेरि होइन, त्यो पनि अब किन्नको लागि चाहिँ बिस्तारै किन्ने समय चाहिँ हो। अब चलाखहरू चाहिँ छिर्दैछन् बिस्तारै बिस्तारै, हामीलाई थाहा छैन। धर्का शास्त्री सरले पनि भनिसक्नुभयो, यत्रो दिन बजार घट्यो, आफूले त हेरिएन, रातो क्यान्डल भएको छ हेरिएन, तर स्टक चाहिँ एकुमुलेट भइरहेको रहेछ। कुनै स्पेसिफिक ब्रोकर कम्पनी ब्रोकरहरूले चाहिँ एकदम खरिद गरेको देखियो ब्रोकरहरूबाट भन्ने कुरो देखियो। त्यो भएर हामीले चाहिँ अब त्यसरी हेर्नुपर्छ, अब त्यतातिर हेर्नुपर्छ। धन्यवाद सर। अब
ल कुरो ठिक छ। ट्याङ्कीजी आउनु भएको थियो, कता जानुभयो? उहाँको पनि कुरा सुन्न मन लागिरहेको थियो, अब के गर्नुभयो?
ट्याङ्की सर आउनुभयो भने त उहाँलाई त हाम्रो नेपाली दाजुले पनि कुरिरहनु भएको थियो अघिसम्म।
अहिले भर्खरै यहाँ आउनु भएको थियो फास्टर भनेर, कता पुग्नुभयो? म खोजेर लिएर आउँछु है त यही हाउसमा।
ट्याङ्की सरलाई बिहान तपाईँहरूलाई पनि खोजिरहनु भएको थियो, कोरियाका केटाहरू खै उहाँहरूलाई चाहिँ म कुरा गर्न सक्छ भन्नुभएको थियो ट्याङ्की सरले। अब उहाँहरूलाई मैले किनाएँ, फेरि स्टप लस पनि गरिसक्नुभयो होला उहाँहरूले भन्ने कुरा गर्नुभएको थियो।
ट्याङ्कीजीले।
उहाँले चाहिँ इन्टरनली त्यसो गर्न लगाउनु भएको हो कि के हो, तपाईँहरूले छिनो खानु चाहिँ गर्नै पर्छ अन्ठानब्बे सर। हेर्नुहोस्
ल ठिक छ, ठिक छ, त्यो कुरो नि राम्रो कुरो गर्नुभयो ट्याङ्कीजीले, तर ट्याङ्कीजीले भन्नुभयो भने के कुरा गराइ भयो र अब?
बरु हजुरकै सुनौँ अन्ठानब्बे सर, यहाँले चाहिँ बजारलाई कसरी हेर्नुभएको छ? 2 दिन तपाईँले चाहिँ अस्ति बिहिबार किन्नुभयो
होइन होइन, मैले किनेको छैन, मैले पहिल्यै किने हो, मैले 3000मा बेच्न जानिनँ। हेर्नुहोस्, मेरो चाहिँ अब अर्को भदौ असोजसम्म होल्ड हो। हेर्नुहोस्, तपाईँको जस्तै मेरो पनि 2-4% बोनस दिने कम्पनीहरू नै छन्, बोनस डिभिडेन्ड दिने खाले नै छन्, धेरै बढिसकेका कम्पनीहरू पनि छैनन् अहिले।
होइन हो हो
अब एक दुईवटा कम्पनी बढेका नि छन्, तर ती अझै बढ्ने सम्भावना बोकेका छन् जस्तो लागिरहेछ हेर्नुहोस्।
हजुर
त्यही भएर अब बुल चाहिँ बाँकी नै छ जस्तो लागिरहेछ र मैले चाहिँ एक किता पनि चलाउने काम गरेको छैन अहिले।
हो एकदमै सर। अब यति बेला चाहिँ चलाउने समय पनि होइन यो, I think त्यस्तो लाग्छ मलाई। यस्तो हेर्नुहोस् त, तपाईँको एक वर्ष पालेर खानुपर्ने चिज अब 15-20 दिन एक महिनाभित्र आउँदैछ भनेपछि त।
ल ट्याङ्कीजी नै आइपुग्नु भयो हेर्नुहोस्।
ट्याङ्की सर नमस्कार है, ट्याङ्की सर नमस्कार। फास्टर फास्टर भनेको ट्याङ्की सरको फोटो चाहिँ ट्याङ्की सरको हो।
फोटो नाम सबै उहाँकै हो।
होइन मङ्गलजी के छ ल भन्नुहोस्, के छ के छ, के को लागि जिज्ञासा राख्नुभयो?
ल ट्याङ्की सर
तपाईँको जिज्ञासा के हो भन्नुहोस् है।
नमस्कार ट्याङ्की सर, यहाँ तपाईँलाई हाम्रो आदरणीय दाजु नेपाली दाजुले पनि अघिसम्म कुरिरहनु भएको थियो, अहिले त हुनुहुन्छ कि जानुभयो थाहा भएन। तर अब आजको बजारलाई यहाँले कसरी हेरिरहनु भएको छ?
नेपाल दाइ तलै
हिजोसम्म चाहिँ बजार एकदम नेगेटिभ थियो, आज अलिअलि बजार चाहिँ अलिकति सम्हालिने प्रयास गरेको जस्तो देखिन्छ होइन? यहाँले चाहिँ कसरी हेर्नुभएको छ? आज अलिकति ब्याङ्किङ सेक्टरमा पनि अलिकति राम्रै टर्नओभर आएको देखियो होइन? र लास्ट मोमेन्टमा चाहिँ नि अलिकति अचाक्ली नै बाई भएको देखियो। र योभन्दा अगाडिका दिनहरूमा पनि कुनै स्पेसिफिक ब्रोकर कम्पनी मार्फत चाहिँ नि ती सेक्टरका कम्पनीहरू चाहिँ खरिद गरिएको देखियो, चार्टले पनि त्यस्तो देखायो भन्ने कुरा आएको छ सरहरूको। के छ यहाँले चाहिँ कसरी हेर्नुभएको छ? अब के छ, कसरी के देख्नुभएको छ? आजको बढाइलाई कसरी लिनुभएको छ सर?
मङ्गलजी बिहानको मेरो धारणा भन्दा अहिलेको धारणामा कुनै पनि परिवर्तन छैन है। भनिसकेपछि तपाईँले बुझ्नु भइसक्यो होला होइन। म अब
हजुर, मैले भन्दा पनि यहाँ अधिकांश सुन्नेहरू बिहान हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तपाईँले त्यो कुरालाई नै दोहोऱ्याउँदै र अहिलेको वस्तुस्थिति, बजारको वस्तुस्थितिलाई पनि समेटेर तपाईँको धारणा चाहिँ राखिदिनु पऱ्यो सर, अलिकति फ्लोमै राखिदिनु पऱ्यो। हामी अहिले फ्री नै छौँ, इफ तपाईँ फ्री हुनुहुन्छ।
होइन, मङ्गलजी मार्केट विकै छ हेर्नुहोस् है, मार्केट विकै छ हेर्नुहोस् है। आज जुन भोल्युम आएको भनिएको छ त्यो पनि म्याचिङ गर्दै तपाईँको माथि माथि होइन, सब माथि म्याचिङ गर्दै माथि माथि उ गरेर त्यो गरिएको छ होइन। त्यसले गर्दाखेरि बिहानको धारणाभन्दा म बाहेक छैन हेर्नुहोस् है, मार्केट अहिले पनि विकै छ भन्न चाहन्छु। मैले तपाईँको हेर्दाखेरि मार्केटमा त्यस्तो धेरै स्ट्रङनेस अहिले देखिसकेको छैन है।
कुन पक्ष तपाईँ ल ठ्याक्कै तोक्दाखेरि कुन चाहिँ स्पेसिफिक एस्पेक्ट छ त्यसलाई चाहिँ विक हुनुमा तपाईँले के जस्तो के कारण तपाईँलाई लाग्यो जस्तो चाहिँ नि?
आज बजार फर्किनुमा तपाईँको कमन ब्याङ्किङ सेक्टरमा हल्का चाम आएकोले गर्दाखेरि ब्याङ्क हुन्छ नि मार्केट फर्किएको हो। तथापि तपाईँको मार्केटमा त्यस्तो धेरै आशा गर्ने ठाउँहरू देखिँदैन क्या।
ए जस्तो होइन, आजभन्दा 10 दिन अगाडि र आजमा चाहिँ के फरक छ भन्न खोजेको मैले, अथवा कुन त्यस्तो पक्षले चाहिँ यस फरक पारे? जस्तो आजभन्दा अगाडि 8-10 दिन अगाडि पनि टर्नओभर पनि यस्तै यस्तै थियो होइन तपाईँको, होइन?
होइन, आजभन्दा अगाडिको र अहिलेको फरक छ नि त।
अनि बजार पनि
तपाईँको एक हप्ता अगाडिको र अहिलेको परिस्थितिमा फरक छ हेर्नुहोस् है।
त्यसलाई ठ्याक्क खुलस्त पारिदिनु पर्यो सर, के के कारणले के के कुरा हुन्छ
अब खुलस्त मैले धेरै दिनदेखि खुलस्त पारिरहेको छु, अब योभन्दा बढी खुलस्त के गर्ने हो र होइन।
होइन, अलिकति हामी पनि प्रष्ट हुन सक्यौँ भने हामीले पनि सही अनुरूप चाहिँ रणनीतिहरू तय गर्न सकिन्थ्यो सर भन्ने हो। Thank you sir. जस्तो होइन, जस्तो कि आजभन्दा 5-7 दिन तपाईँ हामी सँगसँगै बेचेको मान्छे, आजभन्दा 5-7 दिन अगाडि चाहिँ हामीलाई के तपाईँलाई के कुराले चाहिँ रिइन्ट्री गर्न मन लाग्यो र आज चाहिँ बजार चाहिँ घट्छ जस्तो किन लाग्यो भन्ने कुरो मैले चाहिँ त्यसरी भन्न खोजेको sir. Thank you sir. Thank you sir. Are you there?
होइन, म यहीँ छु होइन। यस्तो छ, अब एउटा लेभलमा आइसकेपछि जुन चाम आउनु पर्ने थियो त्यो चाम आएन हेर्नुहोस् होइन। अनि अस्ति तपाईँको मार्केट 2750बाट मार्केट बढाउँदै गर्दाखेरि पनि जुन किसिमको कमर्सियल कम्पनीहरू लगेका थिए होइन, आज चाहिँ तपाईँको अलिकति कमर्सियल ब्याङ्कमा त्यस्तो अलिकति हल्का बाई देखिनलाई देखिएको छ। तर त्यस्तै खाने नै हिसाबले माथि नै लाने हिसाबले चाहिँ यो तपाईँको बाइङ होइन क्या। जुन आजको बाई छ नि कमर्सियल ब्याङ्कको, यो चाहिँ एउटा टिकाउने हिसाबले है, मार्केटलाई चाहिँ एउटा सस्टेन राख्ने हिसाबले प्लस रिटेलरहरूलाई चाहिँ एउटा थामथुम गर्ने हिसाबले मार्केट सम्हालियो है भन्ने किसिमको देखाउनको लागि है, मार्केट सम्हालियो है, मार्केट घट्छ मात्र होइन मार्केट बढ्छ पनि भनेर एउटा देखाउनको लागि थामथुम गर्ने हिसाबले चाहिँ मार्केटमा आज कमर्सियल ब्याङ्कमा एक लेभलमा बाई गरेर त्यसलाई सम्हाल्ने प्रयास गरेको छ हेर्नुहोस् है।
होइन होइन होइन, त्यो सम्हालिएको देखाउन आवश्यक चाहिँ किन परेछ सर?
आवश्यक यस्तो हो कि अब सबै मान्छेहरू प्यानिक भइसकेपछि यहाँनिर सेलिङ आउँछ हेर्नुहोस् मार्केटमा होइन, सेलिङ आउँछ।
यहाँनिर लिक्विडिटी नै पाउँदैन कि। अब अपरेटरहरूलाई तपाईँको हाइड्रो पावरहरू अरू मतलब यो प्रमोटरहरूवाला स्क्रिप्टहरू बेच्नको लागि त अहिले होइन बायरहरू पाउनु पर्यो होइन। अब तपाईँको मार्केट दिनहुँ घटिरह्यो भने, उनीहरूले लिक्विडिटी पाउँदैन हेर्नुहोस् है। त्यो भइसकेपछि बिचबिचमा एउटा हुन्छ नि मार्केटमा तपाईँको अब सम्हालिएको जस्तो बनाइदिने, त्यसपछि त्यो तरिकाले गरिसकेपछि बायरहरू पनि अब सम्हालिएको हो भन्ने हिसाबले बायरहरू लिक्विडिटी पनि आउँछन् होइन। तपाईँ आज हेर्नुहुन्छ भने तपाईँको कति 1 बजेसम्म कति 1-1.5 अर्बको भोल्युम थियो, 1.5 अर्ब 2 अर्बको नि मार्केटमा भोल्युम थिएन हेर्नुहोस् है। अनि पछि तपाईँको कमर्सियल ब्याङ्कमा तपाईँको हल्का बाइङ देखिसकेपछि अनि मार्केटमा भोल्युम पनि आयो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो आजको जुन स्ट्राटेजी छ नि यो भनेको त्यही मार्केटलाई एउटा थामथुम गर्ने हिसाबले, एउटा सम्हालिने त्यो देखाउने हिसाबले होइन नै यो भएको हो भन्ने लाग्छ हेर्नुहोस् है। त्योभन्दा बाहेक अब बाई नै भएको रहेछ भने तपाईँहरूको लागि राम्रै होला होइन, मार्केटको लागि राम्रै नै होला ल बाई नै भयो भने होइन। तर मैले जहाँसम्म बुझे अनुसार चाहिँ जुन किसिमको यो जुन छ नि आजको बाई छ, यो चाहिँ थामथुम गर्ने हिसाबले एउटा सम्हालिने हिसाबले एउटा हुन्छ नि दिनौँ घटिरहेको बजारलाई चाहिँ एउटा हुन्छ नि सम्हाल्ने हिसाबले चाहिँ गरेको जस्तो लाग्छ है।
एकदम
यो एउटा रणनीति, यो एउटा चाहिँ तपाईँको अब अपरेटरहरूको मार्केटमा अपरेटरहरूको एउटा रणनीतिकै हिसाबले यसलाई हामीले बुझ्नुपर्छ क्या है।
एकदम एकदम। र आजको ल मानौँ, ल ल, इफ तपाईँले भनेको ठिकै होस्, तपाईँले भनेको ठिक पनि होस्, सत्य पनि होस्, इफ त्यो भएन र बजार, होइन होइन, मैले सोध्दै,
होइन मार्केट त बढ्यो भने यस्तो हो मधुमङ्गलजी, मार्केट बढ्यो भने बढ्दैखेरि मलाई पनि फाइदा हुने हो होइन।
होइन होइन, मैले सोध्दैछु त्यही त, बढ्दै इफ तपाईँले भने अनुरूप भएन भने चाहिँ त्यस पछाडिको स्ट्राटेजी चाहिँ तपाईँको कस्तो हुन्छ, के हुन्छ?
मार्केट यदि बढिरह
इफ तपाईँले भने अनुरूप भएन भने अबको स्ट्राटेजी चाहिँ तपाईँले चाहिँ कस्तो बनाउनुहुन्छ सर? Thank you sir.
कस्तो भएन भने मतलब मैले कुरो बुझिनँ।
मानौँ कि सपोज मानौँ कि तपाईँले भने अनुरूप भएन, थामथुम गर्नलाई मात्रै चाहिँ नि अडाएका होइनन्, बजार चाहिँ यहाँबाट फर्किने नै रहेछ भने चाहिँ आगामी दिनमा तपाईँको स्ट्राटेजी चाहिँ के बन्छ? तपाईँले जस्तै सोच्नेहरूको लागि चाहिँ तपाईँले चाहिँ कस्तो स्ट्राटेजी?
त्यस्तो त्यो देखिन्छ नि त, त्यो मार्केटमा देखिन्छ हेर्नुहोस्, त्यो मार्केटमा देखिन्छ हेर्नुहोस् है। अब बढाउने नै हिसाबले बाई गरेछ भने भोलिदेखि नै त्यही किसिमको होइन आक्रामक खरिद आउला नि त मार्केटमा होइन।
भनेको मतलब तपाईँ पनि त्यो अनुरूप चाहिँ फ्लेक्सिबिलिटी तपाईँमा पनि छ, त्यो किसिमको चाहिँ तपाईँले चाहिँ सही अनुरूप चाहिँ आक्रामक चाहिँ एक्सन चाहिँ लिन सक्नुहुन्छ, अथवा तपाईँले जस्तै सोच्नेहरू, तपाईँले जस्तै सोच्नेहरू चाहिँ।
म त हेर्नु युका यु यस्तो हो, म त हेर्नु युका यु तपाईँको होइन म त युका यु चुट्की बजाएको भएर मार्केटमा इन्ट्री गरिरहेको हुन्छु, मार्केटमा निस्किरहेको हुन्छु होइन। मेरो खास कुरो भएन हेर्नुहोस् है।
हजुर, हो, त्यो हिसाबले चाहिँ तपाईँको कुरोलाई चाहिँ हामीले त्यसरी लिनु पर्यो। इफ तपाईँले जस्तै कसैले सोचिरहनु भएको छ भने ट्याङ्की सरको चाहिँ युका युँ विदिन सेकेन्ड चाहिँ एक्सन चाहिँ स्ट्राटेजी फेरबदल पनि हुनसक्छ भन्ने कुरो चाहिँ हो तपाईँले भन्न खोज्नुभएको होइन त?
होइन आज मार्केट बढाएको छ त्यो राम्रो हो, राम्रो बजार बढ्नु राम्रो हो होइन। म बजार बढेको प्रति होइन मसँग किता होला नहोला बजार बढेको प्रति म खुसी नै छु होइन। तर यो दिगो रहोस् होइन, बजारमा बुल आओस् भन्ने हाम्रो पनि चाहना हो क्या। तर मार्केटमा त्यस्तो हुँदैन क्या होइन। तपाईँ हामीले जुन सोच्छौँ नि त्यस्तो हुँदैन हेर्नुहोस् है।
हो, ठ्याक्कै तपाईँले सोचेको भए।
ट्याङ्कीजी आज तपाईँले बेच्नुहोस् भन्नुभयो यार, बिहान रातो हुँदा त्यो 2700 कति 40-45 कता आएको थियो, त्यो बेला बेच्यो हेर्नु, फेरि बजार त हरियो भयो हेर्नु त। तपाईँले केही पनि भन्नु भएन, स्ट्याटस पनि केही आएन।
होइन तथापि तपाईँले अब बेच्नु भएको छ भने पनि त्यस्तो खासै केही फरक परेन होइन। अब
मैले बेचेभन्दा 10-15 रुपियाँ माथि नै बन्द भयो कि पछि,
ठिक छ, अब त्यो 10-15 रुपियाँ त्यो मार्केटमा अब कुन चाहिँ स्क्रिप्ट 10-15 रुपियाँ माथि गएर
माछा माछा भ्यागुता ट्याङ्की।
त्यही त 10-15 रुपियाँ माथि बन्द भयो, माथि बेच्न पाइँदो रहेछ।
कुरो के हो?
हेर्दा आजै 50,000 रुपियाँ आजै चैट्यो एकै दिन ताल्ने हुन्छ।
त्यो कुरो के हो ट्याङ्की सर? बेचेको भए पनि केही फरक परेन भनेपछि फेरि किन्नुहोस् हो माथि गएर।
ट्याङ्कीजी अब भोलिलाई के गर्ने हो? आज स्टडी के भयो तपाईँले? कतै स्ट्याटस पनि आएन खासै, कोही भिडियो सिडियो पनि आउने भने त्यत्तिकै।
होइन। यस्तो हो, मैले त भनिहालेँ नि, मलाई त मार्केट आज बढेको प्रति, आज बढेको मार्केटप्रति मलाई विश्वास छैन हेर्नुहोस् है। म प्रष्ट रूपमा भनिदिन्छु, आज मार्केट बढ्न त बढाएको छ हेर्नुहोस् है। आज मार्केट बढेको प्रति मलाई चाहिँ विश्वास छैन है। अब भोलि विश्वास जगायो भने भोलि मार्केटमा छिरौँला हेर्नुहोस् होइन, पर्सि छिरौँला, त्यो अलग कुरो हो होइन।
तर कस्तो भने बिहान नै अब आज 2700 आउला भन्ने भयो बिहानको कुराकानी अनुसार, मैले फ्याट फालेँ, पछि त 15-20 रुपियाँ पछि कति 20-22 पनि कति भयो थियो हेर्नु है, तलतिर ल्याएर बेच्यो। के भन्नु, बजारले गरी खानु दिएन ट्याङ्कीजी, के गर्ने होला हौ।
खाना तपाईँलाई मात्रै होइन, सबैलाई गाह्रै छ हेर्नुहोस् है। अब
नमस्कार है, नमस्कार सबै सरहरूलाई नमस्कार है मेरो। अनि ट्याङ्कीजी अनि गोली बारुद भरेर बन्दुक ताकेर बस्ने अनि बजार भोलि बढ्ला र अनिखेर बेच्न भनेर बसेर अनिखेर हुन्छ त? कुरो के हो? धोका थापेर बस्नु पर्यो नि।
म त हेर्नुहोस्, मैले त गुरु भनेको ट्याङ्की भनेर, ट्याङ्कीजी भनेर भनेको जस्तो होइन, यो ट्रेडिङको लागि है, ट्रेडिङको लागि चाहिँ ट्याङ्कीजी एक नम्बर हो, मैले फलो गर्ने।
अनि पो
अब बिहान चाहिँ अब बजार राम्रो छैन, बजार तलै आउला 2700 मुनि भन्नु, अझ 2500 2400को कुरा पनि भएको थियो, त्यहाँसम्म त मैले पनि बताएको थिइनँ। अनि 2700 2750 आज पनि तोड्न लासी ल, आज पनि पारा हिजोको, किनभने अब साथीहरू यहाँ 50-60 अङ्क आज जान्छ, उहाँ के अरे कालो काग कि के बन्छ भन्दै थिए। फेरि बिहान कालो कागले आज पनि घर आएर त्यो बाले बत्ती दियो खाइदियो हेर्नुहोस् होइन, उता पनि काग घर आउने काग होइन, बनै पिँडालु घरै पिँडालु भने जस्तो भइगयो होइन। नेप्सेमा नि काग घर।
होइन, ठिकै छ नेपाली सर। बजार बढ्दाखेरि आज तपाईँलाई एकदम हर्षसम्ममा होइन, तपाईँको हर्षमा भोलिको दिनमा तुषारापात नलागोस् भन्ने मेरो कामना छ होइन।
बिहान कागको कुरा गर्दा
तपाईँको आजको जुन हर्ष बढाइ छ होइन, यो कायम रहिरहोस् भन्ने मेरो पनि शुभकामना हो तपाईँलाई। हेर्नुहोस् है, यति भन्दै तपाईँले यति भन्दै गर्दाखेरि मैले तपाईँलाई हर्ष बढाइको शुभकामना दिनै पर्छ के होइन। यदि मैले त्यो दिइनँ भने मैले कन्जुस्याइँ गरेको ठहरिन्छ है, कन्जुस्याइँ गरेको ठहरिन्छ।
बुढा यार आज बरु बेलुका 2:45तिर बेचा, 2:45तिर बेचा भए 15-20 रुपियाँ माथि बेच्न पाइन्थ्यो, घाटामाथि घाटो हेर्नु, साप्रामाथि पिँडो भने
हेर्नुहोस् है, अब मार्केट हेर्नुहोस् न, मार्केट आज तपाईँको कति त्यो 6-7 अङ्कले नेगेटिभ भोगाएर त्यसपछि त्यो 10-12 अङ्कले पोजिटिभ भएको छ होइन।
तर यो
अब तपाईँको यो 10-12 अङ्क 15-20 अङ्कमै तपाईँलाई अब बढ्यो बढ्यो भन्ने लाग्छ, घट्यो घट्यो भन्ने लाग्छ भने तपाईँले अब मैले कसरी तपाईँलाई भन्ने होइन। मैले त आज होल समग्र मार्केटको सेन्टिमेन्ट हेर्नुभयो होइन।
बुढा यार स्टप लस हानेको के शुभकामना भन्नुहुन्छ हौ? स्टप लस हान्दाखेरि नि प्रफिट बुक गरेको शुभकामना भन्नु।
अब स्टप लसै हान्नुभयो भनेपछि त्यही त, अब त्यही स्टप लस हानेको हो भने त पनि अब कुन स्टपमा स्क्रिप्टमा स्टप लस हान्नुभयो तपाईँले होइन?
त्यही बिहान भनेको हौ, बिहान भनेको थिएँ नि तपाईँलाई,
भएन भनेको एचआरएलमै हान्नुभयो स्टप लस
त्यही हेर्नु न त्यहाँ फ्लोर सिट हेरेर थाहा भइहाल्छ नि, त्यो 4-5तिर आउँदाखेरि ठोकेको नि।
तपाईँले। त्यही त, तपाईँले अब कुनबाट बाई गर्नुहुन्छ कुनबाट सेल गर्नुहुन्छ होइन, त्यही त अब
होइन किन झुट बोल्नु र ट्याङ्कीजी, तपाईँ के म झुट बोल्छु जस्तो लाग्छ?
ठिकै छ। अब सेल गर्नुभयो हेर्नुहोस्, ठिकै छ, मार्केट विकै छ मैले भनिहालेँ। हेर्नुहोस् है, मलाई चाहिँ मार्केटप्रति विश्वास छैन, तर मार्केट बढ्ने भनेको तपाईँको लगानीकर्तालाई विश्वास नलागेको पोइन्टबाट बढ्ने हो होइन। तर मलाई चाहिँ अहिले मार्केटमा बढ्छ भन्ने विश्वासै छैन हेर्नुहोस् है। आज जुन बढेको पनि यो फेक बढाइ हो होइन। अब यसो अब घटिरहेको बजारमा यसो अब कति रेगुलर घटाउन पनि त बायर पाउनु पऱ्यो नि त फेरि होइन। आज ल मार्केट तपाईँको, आज मार्केट तपाईँको कति 1 बजेसम्म 2 अर्ब कति 2 अर्बको पनि भोल्युम थिएन। यदि आज पनि मार्केट 25-30 अङ्कले घट्ने भए तपाईँको 3 अर्बमै तपाईँको 3 4 3.5 अर्बमै तपाईँको 30-35 पोइन्टले मार्केट घट्थ्यो के होइन।
ल ट्याङ्कीजी यसरी निराश भएपछि अब बजारले कति लिन्छ क्या? ट्याङ्कीजी सिक्नु भएन।
अनि ठिक छ, बढ्यो भने राम्रै हो, बढ्यो भने हल्का 2-4-5 रुपियाँ म माथि किनौला नि त, केही फरक परेन।
ट्याङ्कीजी त्यो अब त्यो मेरो कुरो सघाउन पख्नु नि तपाईँहरू।
Nepali sir,
ट्याङ्की मैले अब त्यत्रो घाटा खाएको तपाईँलाई भनिहालेँ, खरिद पनि
Nepali sir,
पख्नु न सर, पख्नु, यहाँ ट्याङ्कीजीलाई सोध्दैछु एकछिन।
stop loss हानेको स्टप प्लस भयो।
अहिले यहाँ बिहान ट्याङ्कीजीसँग कुरा भएको थियो, तपाईँहरू हुनुहुन्थेन। अनि अब बजार घट्छ तल 2500 2400 घट्न थाल्नुभयो।
ए ल ल ल ल।
अनि मैले चाहिँ
पिता सरले र मैले सुनेको सेम रहेछ है, मैले नि स्टक प्लस सुनेको।
होइन स्टक प्लस होइन, स्टप प्लस चाहिँ भनेको हो। अनि त्यो अब त्यो मलाई खास ट्याङ्कीजीलाई सोध्न खोजेको चाहिँ अब त्यता त्यति गइगयो हेर्नु होइन, अब 70 रुपियाँ हिँड्यो लगभग मोटामोटी त कमिसन समिसन गर्दाखेरि ब्याजको त के कुरा गर्नु, प्याज स्याज तेल निस्किसक्यो हेर्नुहोस् होइन। अब यो पैसा कहाँबाट निकाल्ने ट्याङ्कीजी यार, यसो उपाय खोजिदिनु पऱ्यो हेर्नुहोस्। अब के गर्ने, यति पैसा त निकाल्नु पऱ्यो कहिले
अब त्यसको लागि उपाय छ हेर्नुहोस्, मार्केटमा उपाय छ हेर्नुहोस् है। मार्केटमा सरसर्ती तपाईँ डेली निहाल्नुहोस् होइन, स्टप लस गरिहाल्नुभयो। अब सरसर्ती अब केही दिन चुप्पो लागेर बस्नु, सरसर्ती हेर्नुहोस्, चुप्पो लागेर मार्केटमा हेर्नुहोस् होइन। अब सबैभन्दा बढी घटेको सबैभन्दा अन्डर भ्यालुड स्टक कुन होला भनेर यसो पहिला हेर्नुहोस् होइन। हेर्ने मात्रै फेरि किनिहाल्ने होइन क्या, हेर्नुहोस् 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 अनि बढ्न सक्ने होइन त्यस्तोमा अनि झ्याप्प लगेर हालिदिनुहोस् अलि पछि।
उहाँले स्टप लस गरेकै सबैभन्दा घटेको अन्डर भ्यालु रहेछ।
अनि
अब कुन खोज्नुहुन्छ त्यो बेचेर?
अब उहाँले अन्डर भ्यालुड त्यस्तै स्क्रिप्ट त कसरी बेच्नुभयो होला र?
तपाईँलाई गुरु मानेर हिँड्या मान्छे अब तपाईँलाई गुरु मानेर हिँड्नु भएको रहेछ।
हेरौँ न के हो के हो भने मेरो त यो के भयो भयो।
अब के हेर्नु, अब जे छ खाता त्यही बजाइदिनु भएछ।
अब त्यही त उहाँले
गर्नु चाहिँ के
अब हाम्रो
अब ठिकै बताइदिनु भयो।
भने बिहान यसो कुरा ट्याङ्कीसँग गर्दाखेरि अब बजारमा अब सेन्टिमेन्ट राम्रो छैन भन्नुभयो।
ट्याङ्कीजी, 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 हेलो ट्याङ्कीजी, ट्याङ्कीजी, खडखडे स्टक कुन चाहिँ हो अब लाग्ने, ल भन्नुहोस् त।
खडखडे स्टकतिर अब छोड्नुहोस्, हेर्नुहोस्, खडखडे स्टकतिर छोड्नुहोस् है। सबैभन्दा बढ्दाखेरि कम्तीमा 25-30% बढ्न सक्ने, प्लस घट्दाखेरि नघट्ने होइन, त्यस्तो स्क्रिप्टहरूमा अलि पछि अहिलेदेखि यसो कुरेर बस्नुहोस्, अलिकति अलिकति एउटा होइन अलि समय कुरेर बस्नुहोस्, अझै घट्ने सक्ने, त्यसमा घट्ने लेभल पुरै घटिसकेपछि अनि त्यतातिर हेर्नुहोस् है। अब त्योभन्दा बर्बाकी उपाय छैन हेर्नुहोस् मार्केटमा।
आज ट्याङ्की चाहिँ आज मैले बेचे स्टक त जम्मै एउटा दुइटाले किनेछन् हेर्नु, अरूले बेचेछन् आत्तिएर म जसरी के हेर्नु गाह्रो छ ट्याङ्कीजी यार। के हो बजारले नै गरी खान दिएन हेर्नुहोस् ट्याङ्कीजी, के गर्ने होला हौ यो बजारमा पैसा पाउनु
गरी खान त दिँदैन हेर्नुहोस्, गरी खान त दिँदैन हेर्नुहोस् है।
गरी खान दिएन ट्याङ्कीजी। अब यसो तपाईँले त्यो यसो झ्यामझुम पारेर यसो गुना बनाउने कम्पनी चाहियो कि खुसुक यसो मेसेन्जरमा भए पनि कतै चाहिँ क्लब हाउसमा भए पनि
गुना त्यसरी बन्दैन हजुर। गुना बनाउनको लागि रात तात होइन विभिन्न किसिमको उहरू सहनुपर्छ हेर्नुहोस् है। कहिलेकाहीँ गुना बनाउने नाममा भएको पनि तपाईँको लिएर जान्छ हेर्नुहोस् है।
त्यही त कस्तो झप्पै पारेर बेचियो अनि त्यसरी ताने सर्ट सर्ट हेर्नु कत्रो कत्रो किता बाई आएको थिए पछि त, अनि लोभ लाग्यो हेर्नु अब खातामा भयो पो अब लोभ गरेर के हार्नु नभए
कुनमा तपाईँले कुनमा चाहिँ बाई आयो भन्नुहोस् त मलाई एकचोटि, स्क्रिप्टको नाम त भन्नुहोस् होइन।
मैले बेचे स्टकमा प्रायः बाई नै आयो ट्याङ्की।
तपाईँले बेचेको स्क्रिप्टमा कुनमा त्यस्तो बाई आयो र?
एउटा त बिहानै भनेको हो तपाईँको, अनि अर्को त एउटा
एचआरएल भन्नुभएको थियो बिहान है, एचआरएल म एकचोटि हेरौँ है, एचआरएल म हेरौँ है त। तपाईँले बिहान एचआरएल भन्नुभएको थियो, अनि एचआरएल त जम्मा तपाईँको कति 1010मै छ त। अनि
19सम्म पुगेको थियो नि त हेर्नु त, 20 रुपियाँमा बढी फाइदा हुने झन्डै झन्डै 15 रुपियाँ चोखी हुन्छ।
अब त्यो दिनको यता सुन्नुहोस् न, 19सम्म पुगे पनि तपाईँको त्यो पर्सेन्टेजको हिसाबले त तपाईँको होइन कति चाहिँ पर्सेन्ट तलमाथि हो र?
17, 18मा राम्रो किता बाई आएको थियो, 17, 18, 19तिर राम्रो किता बाई थियो, पछि फेरि यिनीहरूले छोडिदिए होइन। त्यो बाई आएको बेला प्याट्ट बेच्न पाएको भए त हेर्नु त झन्डै 2 महिनाको तलब ट्याङ्कीजीको तलब त आउँथ्यो त आज हेर्नु, त्यति स्टप ट्याक्कै गयो। यसो तालले कहिले होला ट्याङ्कीजी प्रगति
अब होइन ठिकै छ, ठिकै छ, ठिकै छ होइन। अब मेरो तलबको तपाईँले हिसाब गर्नुभएछ, अब तपाईँको पनि तलबको हिसाब कति हो होइन?
ए राहुल सर, ए राहुल सर, राहुल सर, मैले त आउँदो वैशाखसम्म 1365 पुग्ने देखाएको छु है। के हो कुरो यो एचआरएल?
होइन। अब ट्याङ्कीजी मेरो तलब पनि त्यही हाराहारी अनि तपाईँको पनि त्यही हाराहारी होला भने म एभरेज अब तपाईँ हामीको तलब त्यही त हुन्छ नि, 35-40 हजारभन्दा कति नै हुन्छ त नि होइन, त्यही हिसाबले भन्नु।
अनि त्यही त, अनि तपाईँ अनि एक्जाम्पल दिँदाखेरि मेरो तलब बराबर भन्नुपर्ने हो नि त, नेफोलीजीको तलब बराबर भन्नुपर्ने, तपाईँले मेरो नाम लिएर तलब मेरो बराबर भन्नुभयो क्या, कम्पेयर म माथि गरिदिनु भयो क्या, त्यहाँ भएर अलिकति आपत्ति त्यहाँनिर हेर्नुहोस्
होइन तपाईँ मेरो भनेको तपाईँ चाहिँ भनेपछि मेरो भन्न छुटाउँछु कि होइन, तपाईँ भनेको तपाईँ हाम्रो तलब भन्न खोजेको, तपाईँ भने हाम्रो भन्न छुटाएँ क्या, तपाईँ हाम्रो तलब बराबर भन्न खोजेको, हाम्रो चाहिँ भन्न बिर्सेछु क्या।
यस्तै छ हेर्नुहोस् है। तर मैले बिहान घट्छ भनेर न आज ब्याङ्क बढाए हो कि होइन, मैले 160मा आउँछ कुमारी ब्याङ्क भन्दै थिएँ, त्यही भएर आज त्यो होइन त्यो सुन्ने मान्छेले आज म्याचिङ गरेर तपाईँको म्याचिङ गरेरै ठेले जस्तो लाग्यो कि मलाई।
त्यो पनि हुनसक्छ हेर्नुहोस्, त्यो पनि हुनसक्छ। ट्याङ्कीजीले घट्छ भनेर बजार बढाइदिन्छ,
7 लाख किता बेचेको छ, 5 लाख किता उनीहरूकोमा म्याचिङ गरेर होइन, 2 लाख किता बेचेकै छ, तर माथि माथि म्याचिङ गराएर तपाईँको उल्टो भिडाइदिएर हिँडेछ होइन, सँगै लाग्छ कि हेर्नुहोस् है।
त्यो पारिपट्टि यो पसलले पनि पैसा मागेको थियो हेर्नु, यो त स्टप लस गरेर सिद्धियो ट्याङ्कीजी। यो ट्रेडिङ त हुँदो रहेछ ट्याङ्कीजी दुबई।
अनि ट्रेडिङ काम छैन सर, ट्रेडिङ काम छैन हेर्नुहोस् है। मार्केटमा बरु तपाईँले अन्डर भ्यालुड स्क्रिप्ट तपाईँले खोजी खोजी बाई गर्नुभयो भने बरु त्यसमा बरु 2-4% होइन, लोबाट 2-4% तपाईँले खाने मौका पाउनुहुन्छ होइन। अब यो ट्रेडर भन्यो, के अरे यो सर्किट लाग्ने माल भन्यो, फलानाको पछि लाग्यो, ढिस्कानाको पछि लाग्यो होइन, यो स्क्रिप्ट त्यो स्क्रिप्ट तपाईँ जानुभयो भने भएको पैसा पनि तपाईँको दौडिँदैमा सिद्धिन्छ हेर्नुहोस्। मार्केटमा तपाईँले पैसा कमाउने भनेको स्टक कम्पेयर गरेर अन्डर भ्यालुड स्क्रिप्टहरू एकदम चुज गरेर बाई गर्दाखेरि चाहिँ तपाईँको मार्केटमा पैसा बन्ला हेर्नुहोस् है।
अब अरू त त्यस्तो हेर्नु,
मार्केटमा पैसा नबने पनि जोगिएला हेर्नुहोस्, ज्यान जोगिएला हेर्नुहोस् है, होइन भने गाह्रो छ।
अब यो अरू त त्यस्तै हो हेर्नु, अलिअलि स्टप लस हान्दा हान्दै तपाईँलाई भनिहालेँ बिहान पनि पारा त्यस्तै छ सबैको है। म पनि उइराङको मुला भएको छु, अब गुरु तपाईँलाई मानेको छु हेर्नुहोस् होइन। अब तपाईँ गुणा बनाएको मान्छे, 5 गुणा 6 गुणा बनाएको मान्छे, एक एक गुणा गए पनि बाँकी 4-5 गुणा त बाँकी नै छ तपाईँसँग पनि। यतिको तपाईँसँग भएपछि अब टेक्निकल भन्दा पनि तपाईँ ट्रेडिङ क्या, विशेष गरी ट्रेडिङमा तपाईँ गुरु हो, इन्भेस्टमेन्टमा चाहिँ हो म मान्दिनँ तपाईँको कुरा होइन, ट्रेडिङमा चाहिँ मान्छु। अब यो ट्रेडिङबाट पैसा बनाउने चाहिँ तपाईँले बाटो देखाउनु पऱ्यो हेर्नुहोस्, कुन स्टकमा झ्याप्प पैसा बाँकी पैसा हालौँ पैसा बन्छ।
ट्रेडिङमा मार्केटमा यस्तो हो, तपाईँको ट्रेडिङमा पैसा बन्दैन है। ट्रेडिङमा तपाईँले ट्रेडिङमा केही समय अगाडिसम्म हेर्नुहोस् ट्रेडिङमा पैसा बन्थ्यो हेर्नुहोस् है। लगभग आजभन्दा एक वर्ष अघिसम्म तपाईँको फ्लोर सिट हेरेर बाई गर्नेहरूले पैसा राम्रो पुस्तक कमाउँथ्यो हेर्नुहोस् है। उनीहरूले फलानुले बाई गरेको छ भनेर ती बाई गर्दाखेरि त्यहाँनिर होइन डेली डेली बाई बाई त्यहाँनिर बाइङ हुन्थ्यो होइन। तर अहिले पनि तपाईँको यो प्लेयरले के बुझिसकेको छ भन्दाखेरि तपाईँको सबैजनाले यहाँनिर फ्लोर सिट हेर्न लागिसकेपछि अहिले चाहिँ तपाईँको त्यो रणनीति पनि फेल खाइरहेको अवस्था छ हेर्नुहोस् है मार्केटमा होइन। त्यसले गर्दाखेरि गाह्रो छ अहिले।
ल ट्याङ्कीजीको यस्तो यो एनालाइसिसले चाहिँ अब बजार चट सिद्धियो, खतम भयो नि त, कुरो मिलेन यहाँ।
तर फेरि यस्तो हो कि तपाईँको जब प्लेयर अहिले तपाईँको प्लेयरहरूको पैसा पनि तपाईँको मिट्टीमा मिलिरहेको छ क्या तपाईँ होइन। प्लेयरहरूको पैसा पनि मिट्टीमा मिलिरहेको छ हेर्नुहोस् है। मिट्टीमा मिलिरहेछ भन्दाखेरि तपाईँको स्क्रिप्ट अब उनीहरूले माथि लिएर गयो, माथि बेच्न सक्दैन होइन, उही अर्कालाई बेच्नलाई माथि लग्दा जस्तो हुने हुन्छ स्क्रिप्टहरू हेर्नुहोस् है तपाईँको। त्यसले गर्दाखेरि अब कसैले पनि स्क्रिप्टलाई माथि लानै त्यसरी बल गरेर माथि लानै चाहिरहेको छैन अहिले। जसले स्क्रिप्टलाई माथि बढाएर लग्यो ऊ आफै सिद्धियो के, ऊ आफै सिद्धियो।
माथि माथि लग्यो कि ट्याङ्की, माथि लग्यो कि ट्याङ्कीले ठेल्ने अनि
जसले तपाईँको यस्तो हो, जसले स्क्रिप्टलाई बढाएर माथि माथि लग्यो नि ऊ आफै सिद्धियो के होइन। प्लेयरहरू अपरेटरहरू सिद्धिनुको कारण अहिले मार्केटमा त्यो पनि छ हेर्नु। जस्तो नि तपाईँलाई मैले भनौँ 65 नम्बरले पैसा पहिला तपाईँको यो आइएचएल भन्ने स्क्रिप्टहरू होइन, पिएचसिएल भन्ने स्क्रिप्टहरू होइन, यो एमसिएचएलहरू यति धेरै तिनीहरूले बाई गरेको थियो, यति माथि माथि लगाएको थियो। आज तिनीहरूको त्यो 65 नम्बरको नामो निशाना छैन हेर्नुहोस् है, नामो निशाना छैन हेर्नुहोस् है। उनीहरूले भनिसकेपछि जसले स्क्रिप्टलाई माथि माथि बाई गरेर लग्यो ऊ आफै सिद्धिन्छ हेर्नुहोस्। मार्केटमा अहिले त्यस्तो अवस्था छ पछिल्लो समय हेर्नुहोस्। लो क्याप भनेर गयो, बढाएर लग्यो होइन। अब रिटेलरहरूले माथि माथि उल्टो टाउकोमा हानेर बेचेर निस्किन्छन्, प्लस ब्याक तला मतलब उसले बाई गर्दै गर्दाखेरि तपाईँ उसलाई सपोर्ट गर्दै बाई गर्ने मान्छेहरू हुँदैन मार्केटमा होइन। अपरेटरलाई सपोर्ट गर्दै पनि त मान्छे जानु पर्यो नि त, अपरेटरलाई पनि सपोर्ट गर्दैखेरि होइन बाई गर्दै जानु पर्यो। अपरेटरलाई सपोर्ट गर्ने मान्छे कोही पनि हुँदैन, माथिपल्ट उल्टो उसलाई चाहिँ तपाईँको टाउकोमा हानिरहेको हुन्छ होइन। यसले गर्दाखेरि बढाएर लाने मान्छे आफै स्क्रिप्टलाई बढाएर लाने मान्छे आफै सिद्धिरहेको छ क्या मार्केटमा है। त्यसले गर्दाखेरि गाह्रो छ अहिले हेर्नुहोस् है।
ट्याङ्की सर अपरेटर एउटा मात्रै होइन, अपरेटर धेरै छन्, अपरेटर धेरै छन् है, होइन?
अपरेटर त छन् तर तपाईँको एउटा जान्छन् अर्को आउँछन् हेर्नुहोस् है।
हो,
एउटा सिद्धिएपछि अर्को आउला, अर्को बन्ला, त्यो अब प्रक्रिया चलिरहला हेर्नुहोस् है।
कुरा यस्तो हो, मैले बुझेको छु, त्यसमा त्यस्तो चिन्ता लिनु पर्दैन। तपाईँ नठेल्नुहोस् क्या, बढी ठेल्नु, तपाईँ ठेल्नुहुन्छ पुग्यो।
होइन, कुनै समय तपाईँको मार्केटमा तपाईँको यो 65 नम्बर ब्रोकरबाट यति धेरै तपाईँको यो होइन लो क्यापहरू चलाइरहेको थियो होइन। आज हेर्छु तपाईँको त्यो स्क्रिप्टहरू उसको माथि माथि नै होल्डिङ छ होइन। तपाईँको 500 600को आसपासमा होल्डिङ छ। आज स्क्रिप्टको मूल्य तपाईँको 400मा आइसकेको छ होइन, 450मा आइसकेको छ होइन। त्यसले गर्दाखेरि एउटा मात्रै स्क्रिप्ट होइन के, तपाईँको धेरैवटा स्क्रिप्टहरूमा त्यस्तो छ। जसले अपरेटर, जुन अपरेटरले बढायो भनेर भन्यो उही फसेको देखिन्छ त्यहाँनिर होइन। भनिसकेपछि अब त्यो आइएचएल भन्ने स्क्रिप्ट तपाईँको 43 नम्बरले पहिला बाई गरेको थियो, कति 500 660तिर हाम्रो नेफलीजीले पनि कुरो गर्नुहुन्थ्यो होइन। आइएचएल भन्ने स्क्रिप्ट 43 नम्बरले तपाईँको 500 सरी 660बाट सरी 600 आसपासबाट त्यसलाई बढाएर लगेको हेर्नुहोस् है, 800सम्म पुऱ्याएर लग्यो। अब उसको होल्डिङ त्यहाँनिर राम्रै होल्डिङ छ। अब स्क्रिप्टको मूल्य आज धेरै उसको डब्लुएसिसी भन्दा धेरै तल छ क्या होइन। त्यसरी जसले स्क्रिप्टलाई बढाएर लग्यो, जुन प्लेयरले लग्यो ऊ आफै सकिरहेछ क्या मार्केटमा होइन। मार्केटमा उसले स्मार्टली त्यहाँबाट आउट हुन नसक्दाखेरि होइन।
जी ए ट्याङ्कीजी, त्यो अरबपति मराहरू त सके पनि 50 करोडपति रहने भए, म मोरो लाखेले चाहिँ 50,000 जोगाउन नसक्ने भए के गरी बच्ने होला ल भन्नु न।
भन्नुहोस् भन्नुहोस्।
ती ठुला ठुला प्लेयर त 1 अरब हाले होला नि, तिनीहरू 50 करोड भयो भने सम्पत्ति बाँकी रहने।
जोगाउन त उयो हेर्नुहोस् है, मार्केटमा यस्तो हो, बेचिसकेपछि केही समय वेट गर्नु पर्यो। मार्केटमै सधैँ, अब मार्केटमै सधैँ रुगेर बसेर भने चाहिँ काम रहन्छ हेर्नुहोस् है। मार्केटमा तपाईँको एक लेभलमा बेचेर केही समय 1-1.5 महिना 2 महिना होइन चुप्पो लागेर बस्ने हेर्नुहोस् है। चुप्पो लागेरै बस्यो भने चाहिँ त्यसले जित्ने रहेछ। अब होइन भने आज पनि बाई गर्यो, भोलि पनि बाई गर्यो, आज पनि स्टक रुगेर बस्यो, भोलि पनि स्टक रुगेर बस्यो होइन, त्यस्तो मान्छेले तपाईँको मार्केटमा यो साइडवेज मार्केटमा पैसा कमाउन गाह्रो पर्छ हेर्नुहोस् है। अब कुनै अर्को स्टक बढेको
अनि अस्ति
ट्याङ्की
देखिन्छ।
भर्खर 3 लाख जति हालेको थिएँ, अब 2 लाखमा आयो, बेचेर बस्नु पनि पाएको छैन, कहिले किन्ने त अब?
यो चाहिँ कुरा ट्याङ्कीजीले यो चाहिँ कुरा एकदम एकदम पर्फेक्ट कुरा गर्नुभयो है। म यो चाहिँ मान्छु ल, ट्याङ्कीजीले गरेको कुरा म मान्छु।
Thank you sir. मलाई एउटा कुरो सोध्न मन लाग्यो, यो हजुरको एनालाइसिसलाई के नाम दिने हो? हात्ती एनालाइसिस हो?
अब ठिक छ, तपाईँले हात्ती एनालाइसिस दिनुहोस् चाहे भुसुना एनालाइसिस दिनुहोस् होइन। अब तपाईँले हात्ती बनाउनु भयो भने हात्ती, तिल बनाउनु भयो तिल, पहाड बनाउनु भयो पहाड है। कुरो त्यही हो हेर्नुहोस् है। हुन त आफै तपाईँ आफै ज्ञाता भन्नुहुन्छ क्यारे होइन। अब तपाईँ ज्ञाता भएर अब मेरो कुरोलाई अब हात्ती भन्नुहोस् चाहे अब
होइन, मैले चाहिँ त्यो नाम के राखौँ भन्न खोजेको मात्रै हो।
यो बुल बल्स एनालाइसिस हो, बुल बल्स।
हात्ती एनालाइसिस नाम राख्दा कस्तो होला भन्न खोजेको। अब जुन अपरेटरले चलायो त्यही फस्छ भन्ने खालको कुराले त
होइन, एकदम यस्तो छ, एकदम शक्तिशाली तपाईँको यस्तो हो के,
अपरेटर फस्छ भनेन, अपरेटर सिद्धिन्छ भने उहाँले कहाँ अपरेटर फस्छ भने?
अब
यस्तो एकछिन एकछिन मैले एउटा कुरा रोकेँ के, मार्केटमा कि त एकदम शक्तिशाली अपरेटर हुनु पर्यो, जस्तो एनआरआइसी एचआरएल जस्तो अपरेटर हुनु पर्यो, होइन भने त्यो झारे झुरे अपरेटरहरूलाई चाहिँ तपाईँको हुन्छ नि कि त उसले हुन्छ नि बाई सेल बाई सेल गर्दै गर्दै त्यो ब्यालेन्स मिलाएर एकदम स्मार्टली तपाईँको होइन ब्यालेन्स गर्दै गर्दै माथि लगेर स्वाट्ट बेचेर निस्क्यो भने त्यो निस्किहाल्यो होइन। होइन भने तपाईँको गाह्रो छ हेर्नुहोस् मार्केटमा है। कि त एकदम एकदम बलियो अपरेटर हुनु पर्यो, एनआरआइसी एचआरएल जस्तो एकदम अपरेटर हुनु पर्यो होइन, उसँग कुबेरकै खजाना जस्तो हुनु पर्यो पैसा होइन। त्यस्तो हो भने त्यस्तो अपरेटरलाई चाहिँ उसले चाहिँ बढाएरै लान्छ हेर्नुहोस् होइन। होइन भने त्यो लरेतुलो मतलब हुन्छ नि, अब त्यो सामान्य खालको अपरेटरहरू पऱ्यो भने चाहिँ उनीहरूले चाहिँ अब त्यो अर्कालाई बढाइदिने हिसाबले होइन, उसले बढाउँदै गर्दाखेरि बरु अर्कोले चाहिँ फाइदा लिने के होइन, उसले बढाइरहेछ भने होइन ऊभन्दा बाहिरबाट अर्कोले फाइदा लिइरहेको हुन्छ, तर उसले सकिरहेको हुँदैन त।
तर एउटा कुरो हात्ती एउटा कुरो ट्याङ्की सर, यो तपाईँले अहिले होइन कुनै स्टकहरूमा भनौँ आजसम्मको, हिजोसम्म भनौँ न, आजभन्दा नि हिजोसम्म चलेका चिजहरूमा अपरेटरहरू माथि माथि फँसेका छन् भन्ने कुरा गर्नुभयो। त्यो भन्दै गर्दाखेरि अब हिजोको दिनसम्म भनौँ यो वर्षभरि एक डेढ वर्ष अब हाइड्रो सेक्टर बढी चलेको थियो, त्यसैका नाम लिनुभयो। त्यस्ता खालका कुरामा त लक्ष्मी सरले 2 वर्ष अगाडि भनिदिनु भएको थियो, तपाईँले अहिले देख्नुभएछ लक्ष्मी सरले चाहिँ 2 वर्ष अगाडि भालुको कन्फर्ट समाए चाहिँ हौला भनेर भनिदिनु भएको थियो, बिहान पनि कथा हाल्नु भएको थियो होइन। भनेपछि त अहिले लक्ष्मी सरले भनेकै मिलेछ क्या ठ्याक्कै यतिन्जेल?
तपाईँले अब लक्ष्मी सरले होइन मैले चाहिँ भनेको मिल्यो भनेर तपाईँले आफूले चाहिँ आफूलाई होइन मैले पहिलेदेखि यस्तो भन्दै आएको थिएँ होइन, म तपाईँको खोलो विरोधी होइन भन्ने थिएँ। अब तपाईँले लक्ष्मी सरलाई देखाएर म चाहिँ सही हो भन्ने किसिमले चाहिँ आफूले त्यस्तो किसिमले चाहिँ होइन तपाईँले त्यस्तो त्यो आशय व्यक्त गर्नुभयो है।
होइन, त्यो होइन, मैले लक्ष्मी सरको कथा नै होइन, यस्तो त्यो त मलाई पनि लाग्यो।
मलाई चाहिँ त्यो लाग्यो, तपाईँले लक्ष्मी सरलाई देखाउनु भयो होइन।
सुन्नुहोस् न, लक्ष्मी सरले बिहान भन्नुभएको दिउँसो पनि सुन्नु, लक्ष्मी सरले
होइन होइन म कुरो बुझ्छु हेर्नुहोस्, म साइकोलोजी बुझ्छु हेर्नुहोस्, मान्छेको साइकोलोजी कसले के भन्दैछ, कुन तरिकाले भन्दैछ, कसले के भन्दैछ, म ठ्याक्कै बुझिदिन्छु हेर्नुहोस् है।
दिउँसो पनि रिपिट गर्नुभएको, मैले पनि होइन, लक्ष्मी सरले दिउँसो पनि रिपिट गर्नुभएको, 2 वर्ष अगाडि पनि भन्नुभएको होइन, दिउँसो पनि रिपिट गर्नुभएको थियो कि होइन।
तपाईँको कुरो अनुसार हो एकदम एकदम तपाईँले अब
अब त्यो त मलाई पनि लाग्छ नि, त्यो त मलाई लाग्नु पनि छुट्टै कुरा, लक्ष्मी सरको र मेरो विचार त्यसमा चाहिँ मिल्छ, धेरै कुरामा मिल्छ, त्यो पनि मिल्छ।
होइन ठिकै छ, अब ठिकै छ तपाईँले भन्नुभयो होइन।
जे होस्, लक्ष्मी सरले 2 वर्ष
कमाउनेले त त्यसमा पनि कमायो नि त, कमाउने मान्छेले त त्यसमा पनि कमायो नि त होइन।
अगाडि भनेको कुरो तपाईँले अहिले आएर देख्नुभएछ बल्ल।
अहिले आएर देखेको होइन, कमाउने मौका हुन्जेल कमाउनु पर्यो, कमाउने मौका छैन नभइसकेपछि अब त्यही त हो नि। अब तपाईँले यस्तो हो, तपाईँले 2 वर्ष अगाडि भन्नुभयो, यसको मतलब तपाईँले त्यहाँनिर त्यो बढ्दै गर्दाखेरि तपाईँले त्यहाँनिर पाउने अवसर त गुमाउनु भयो नि त। तपाईँले चाहे लक्ष्मीजीले होइन तपाईँहरूले त अवसर गुमाउनु भयो नि त।
त्यो त म त नजानी भनेर कसम छ, म त त्यसमा तिनी सेक्टरमा त्यो सेक्टरमा त म नजानी भनेर कसम खाएर बसेको मान्छे, म त अब आफ्नो वचनले बाँधिदिएपछि अब त्यहाँ सुनै फल्छ भने पनि जान्दैन, जसले जति हल्ला गरे पनि म जान्दैन।
हामीले त कमसेकम अवसरको सदुपयोग गरेर भने पनि होइन होइन ठिक छ, तपाईँ त्यो सेक्टरमा तपाईँ नजाने भनेर कसम खानुभयो, मैले माने। तपाईँ त्यो सेक्टरमा नजाने भनेर कसम खानुभयो, तर तपाईँले कसम खाँदै गर्दाखेरि घाटा त तपाईँलाई नै लाग्यो नि त, किनकि हामीले त त्यसमा अवसर देखेका थियौँ, केही अवसर खोप्यौँ पनि होइन, तर तपाईँले त त्यसमा अवसरै
ए घाटा नाफा भन्ने कुरो सबै कुरा हेरिन्न कि आफूलाई विश्वास भएकामा जाने हो, नभएदेखि विश्वास नभएकामा गइन्न। घाटा नाफा भन्ने हुँदै गर्छन् जीवनमा।
होइन। ठिकै छ। यहाँ नेबोरिस क्लब यस्ता खाली ट्याङ्कीको कुरा सुन्ने हामी मूर्ख हो भनेर ठिक छ। अब तपाईँ मूर्ख, म मूर्ख हो हेर्नुहोस्, तपाईँ मूर्ख होइन चाहिँ, म चाहिँ बोल्ने मान्छे चाहिँ मूर्ख हो जस्तो लाग्छ मलाई चाहिँ होइन। वास्तवमा नोबोरिस क्लबेजी तपाईँ मूर्ख होइन कि म चाहिँ मूर्ख हो कि जस्तो लाग्दैछ है मलाई चाहिँ। तपाईँहरू त ज्ञानी मान्छे हो हेर्नुहोस् है, सुनिरहनु भएको छ, कमसेकम हो कि होइन भनेर प्रतिवाद पनि गर्नु भइरहेको छैन हेर्नुहोस् है। अब मैले जे भने त्यहीमा हो हो सही हो सही हो भनेर यसम्यान जसरी सही हो सही हो भनेर सही ठोकिरहनु भएको छ, अथवा विरोध गरेको भए त माथि आएर होइन यस्तो हो भनेर तर्कसहित कुरो गर्नु पर्यो होइन। अर्कोले लेख्या हो मैले लेख्या होइन भन्नुहुन्छ, भन्नुको मतलब तपाईँ त अर्काको यसम्यान पढ्नु भएछ नि त, तपाईँको न कुनै विचार छ न कुनै धारणा छ होइन, तपाईँको न कुनै यसमा लजिक छ हेर्नुहोस्। भनेपछि तपाईँ मार्केटमा किन आउनुभयो? तपाईँसँग न कुनै एनालाइसिस छ भनेपछि त तपाईँलाई त मार्केटले त गरी खान दिँदैन हेर्नुहोस् है।
निस्किहाल्नुहोस्, भागिहाल्नुहोस् हो क्या।
लेखा छ फेरि यार, फेरि यो मैले लेख्या होइन।
कमेन्ट पढेर बेहोस हुनुभयो के हो ट्याङ्कीजी?
अब हेर्नुहोस् रहेछ आज तपाईँको तिलक कोइरालाले पनि भोलि म माग लिएर अनसन बस्छु भनेर अघि लेखिसक्नु भएको छ स्ट्याटस होइन। म एउटा तपाईँको मागहरू सेयर बजारमा यस्तो यस्तो माग लिएर आउँछु होइन, तपाईँहरू सही थाप्नुहोस् भनेर उहाँले भनिरहनु भएको छ क्यारे होइन। अब मैले मात्रै तपाईँको मार्केट यस्तो छ भनेर भने होइन नि, वास्तवमा मार्केटमा पैसा छैन कि अहिले होइन। तपाईँको अस्ति जेठ असारमा त कमसेकम हाइड्रोमा म्याचिङ गरेर होइन एउटा 8-9 अर्बको 7-8 अर्बको भोल्युम देखाइरहेका थिए होइन। तपाईँको त्यो भोल्युम पनि अहिले छैन क्या मार्केटमा होइन। त्यो भइसकेपछि अलिकति गाह्रो पर्यो क्या।
ए यार, तिमीलाई थाहा हुँदैन क्या क्यास छ छैन ह्याट।
अब मार्केटमा भोल्युम छ भन्यो भने डेढ कति 1 बजेसम्म 2 अर्बको नि भोल्युम थिएन हेर्नुहोस् है।
यो हामी क्लब हाउसमा बोल्नेलाई चाहिँ मार्केटमा पैसा छ छैन थाहा हुँदैन क्या ब्रदर।
क्लब हाउसमा मान्छे सम्झ्या ट्याङ्कीजीलाई, उहाँ त ट्याक्क खेलाडीको पैसा गन्ने मान्छे हो। कहाँ छ कहाँ छैन, कहाँबाट ल्याउँछन् कहाँबाट ल्याउँछन् सब थाहा बुढालाई।
तर ठिक छ ट्याङ्की ब्रोको उग्र थियो अस्ति अस्ति, अहिले क्या सफ्ट नरम भएको रहेछ हाम्रो ट्याङ्की ब्रदर।
बिहान मार्केट सकियो ध्वस्त भयो भनेपछि उठेको क्या त्यो विचार पनि।
हो हुनसक्छ है। मैले बिहान कमसेकम बजार अब फिनिस हो भन्दा थिएँ, कमसेकम साथीहरूले बजार त बचायो नि आज होइन। आजलाई बचाए, अब भोलि हेरौँला है, अब के गर्छन् भोलि।
भोलि नि बिहानै आएर सकियो है, अब यो अन्तिम हो बेच्ने दिन भन्नु पर्यो क्या ट्याङ्कीजी, बल्ल फर्किन्छ।
ट्याङ्कीजी त मलाई कुशल विश्लेषकै लाग्यो, किनभने उहाँ तर्कसङ्गत छ कि उहाँले पक्षको कुरा गर्नुहोस् या विपक्षको कुरा गर्नुहोस्, पक्षमा बोले पनि त्यहाँ तर्कसङ्गत छ, विपक्षमा बोले पनि तर्कसङ्गत छ।
हम जहाँ खडा होता है।
होइन, तपाईँहरू अहिले हेर्नुहोस् न, तपाईँको होइन सानोतिनो अपरेटरले मार्केटलाई तपाईँको थाम्नै सक्दैन कि अब होइन। अब यो के भन्छ, ultra low cap development bank चलाउनेवालाको नि हामी हकिकत हेरौँ न होइन। भनिसकेपछि मार्केटमा कि त कुबेरकै खजना भएको जस भएको अपरेटर हुनु पर्यो होइन, होइन भने लरो तरो अपरेटरले पनि अहिले सक्दैन कि मार्केटमा। मार्केट बढाइदिनु भनेको, स्क्रिप्ट बढाइदिनु भनेको अर्कालाई हुन्छ नि, अर्कालाई फाइदा दिलाउनु, आफू चाहिँ घाटामै पर्नु बराबर हुन्छ क्या अहिले चाहिँ।
Thank you bro. मेरो घरमा ल्यापटप बिग्रिरहेछ, त्यो अपरेटरले ल्यापटप पनि बनाइदिन्छ?
यार तपाईँले पनि अलिकति के क्वेसन गरे यार,
होइन, थाहा नभएर म त।
अलिकति हुने होइन, अलिकति हुने खालको कुरो गर्नु न यार के।
होइन, थाहा छैन क्या ट्याङ्की सर।
खोइ कहाँ जानुभयो ट्याङ्कीजी, बोल्दा बोल्दै कता हराउनु भयो? मेरो फोन आएर यहीँ डिस्टर्ब भयो।
होइन, म यतै छु क्या, म यतै छु हजुर है, नेपाली सर म यतै छु होइन।
यहाँ फोन आएर डिस्टर्ब भयो, तपाईँको कुरै सुन्न पाइनँ, के के भन्नुभयो?
तपाईँले पनि फेरि मजाकै गर्नुहुन्छ क्या।
फोन आएको नि के मजाक हुन्छ र ट्याङ्कीजी?
अनि के फेरि दोहोऱ्याउनुहोस् भन्न खोज्नु भएको क्या हो तपाईँले पनि प्रष्टसँग, कि घुमाएर त्यसो भन्न खोज्नु भएको?
होइन, मुख्य मुख्य केही कुरो छुट्यो भए यसो मुख्य होइन, मुख्य मुख्य कुरो केही छुट्यो भने
र अब तपाईँको समाचार दोहोरिँदैन भने मेरो पनि शब्दहरू दोहोरिँदैन, तपाईँ युट्युबमा गएर सुन्नुहोस् न सर है।
हुन्छ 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 हुन्छ, केही छैन।
ल है, धेरै दरै ठेले त मास्टर साहबलाई।
छुट्याएको छैन हौ सर।
होइन, केही छैन।
मुख्य मुख्य भन्नुभयो, छुट्याएको छैन।
अब उहाँ त हेर्नु ट्रेडिङ गुरु हो, ट्रेडिङ गुरुले त्यत्तिकै भन्नुभएकोमा त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। अब कमाएर दिनुहुन्छ भन्ने आशा छ। हेर्नुहोस्, पहिलो त अब पहिलो गाँस त च्याप्प गइगयो हिँडिगयो हेर्नुहोस्। अब दोस्रो गाँसदेखि केही हुन्छ कि के किन्ने हो त? अब ट्याङ्कीजीले कहिले किन्ने भन्नुहोस्, त्यति अलिअलि यसो टाकाटुकु गर्नु पर्ला। अब के गर्ने, टाकाटुकु गर्नु पर्ला। त्यही त, तपाईँले किन्नुभयो, मैले चाहिँ बेच्नु
एचआरएल के गर्ने भन्नुभएको छ है।
होइन, केही छैन। अब आफ्नै मान्छेले त हो सजग गराउने, माया गर्ने, गाली गर्ने होइन, त्यसलाई अन्यथा लिनु हुँदैन। के गर्ने, ठेला ठेलै छन्। अब के गर्ने, अब के गर्न सकिन्छ? अर्का सम्पत्ति बेच्छु भन्दाखेरि बेच भन्नु पर्यो, अब के गर्न सकिन्छ हामीले होइन? आफ्नो गच्छे अनुसार गर्ने हो, गच्छेभन्दा बाहिर गएपछि चलाउनु पऱ्यो भएन।
अब हेर्नुहोस्, आज तपाईँको हिजो लिस्टेड भएको, तपाईँको हिजो लिस्टेड भएको एचबिएल होइन, तपाईँको आज मान्छेहरूले बेच्न पाएनन् हेर्नुहोस् है। तपाईँको मेरो सेना पनि कति, मेरो सेना पनि आज ढिलै देखायो क्या होइन।
किन नि हो र?
भनेपछि यस्तो छ नेप्सेको पारा हेर्नुहोस् है, नेप्से सेभेनको पारा यस्तो छ हेर्नुहोस् है। तपाईँको हिजो लिस्टेड भएको कम्पनी तपाईँको आज त बेच्न पाउनु पर्ने हो नि त तपाईँको होइन।
देखाइन र आज?
यस्तो व्यथित छ यहाँनिर हेर्नुहोस् है मार्केटमा
अनि बिहान आयो होला नि त 9 बजेपछि, 9 बजेपछि आएपछि अनि देखान होला नि त।
होइन। बिहान 9 बजेतिर आयो तर तपाईँले बेच्न सक्नुहुन्न थियो क्या। तपाईँको मेरो सेयरमा आयो तर तपाईँको टिएमएसमा त्यो हुन्छ नि, त्यो सेयरलाई नदेखाइसकेपछि कसरी बेच्ने त आज होइन।
अब 10 किता त्यो पनि उहाँको त्यो खसियो भुटुन पनि आउँदैन आजभोलि त।
होइन होइन, 10 किता 10 किता होइन, बेच्ने कुरो होइन क्या, तर तपाईँको जुन एउटा नीति ऊ छ, जुन एउटा हुनुपर्ने हो, हिजो लिस्टेड भइसकेपछि हिजै तपाईँको त्यहाँनिर टिएमएसमा आउनुपर्ने हो नि त खास गरी होइन र।
अनि है भ्याएनन् होला अपलोड गर्न, त्यसलाई पनि अन्यथा मान्नुहुन्न कि ट्याङ्की। हरेक कुरालाई तपाईँ उ गरेर उ गरेर उ गर्न हुन्न।
गर्दैछन् नि, अब त्यसलाई बिस्तारैले बुझ्नुपर्छ। ब्याङ्क हो, त्यसलाई 600 800 बेचुला भन्ने छैन। अब 157 किनेर 200 बेचेर क्यापिटल गेन 5% तिर्दाखेरि 5 25 25 2.5 रुपियाँ हुनुभयो, बुर्को पुगेछन्।
होइन, कमसेकम आज 10 किताहरूको सेलिङ चाहिँ हेर्न पाइन्थ्यो नि कमसेकम होइन।
त्यो 30 30वटा रुपियाँ भनेको कति आयो भन्नु त? 10 कितालाई तिनवटा 100 रुपियाँ, तिनवटा 100 रुपियाँ नाफा खानलाई किन बुर्कुसी मार्नु पर्यो आज जहिले बेच?
होइन होइन, मैले त्यो भन्न खोजेको होइन, 30 रुपियाँ आयो 10 किता छ त्यो भन्न खोजेको होइन होइन। कमसेकम त्यसमा तपाईँको त्यसमा आएको सेलिङ त पनि त हेर्न सकिन्थ्यो नि त भन्न खोजेको होइन।
यो चाहिँ बिर्सिदिन्छन् है ट्याङ्कीजी।
तिनवटा 100 रुपियाँ एक ममा आउँदैन त, 10 किता बेच्दाखेरि बिहान बिहान बुर्कुसी मार्नु पर्यो त्यसलाई, त्यो बुर्कुसी नमार्नु।
एसबिएललाई चाहिँ बिर्सिदिन्छन्, बिर्सिदिन्छन्, 2-4 वर्षपछि 600-700 बेच्छन् हेर्नुहोस् ट्याङ्कीजी।
होइन, मेरो चाहिँ चाहना के थियो भन्दाखेरि तपाईँको आज अब हिजो तपाईँको लिस्टेड भएको होइन, आज अब सबैको टिएमएसमा आयो क्यारे, आज सबैले सेल हानेर तपाईँको 200 मुनि नै झार्छन् कि क्या हो एचबिएल भन्ने थियो होइन।
के बेच्छन् 600-700मा?
अब त्यो नझरिसकेपछि खातामै आएन रहेछ मान्छेहरूको होइन, भनेपछि सेलै भएन भनेपछि मलाई त्यहाँनिर दुःख लाग्यो हो क्या है।
यो ट्याङ्की चाहिँ एक प्लेट मोमो आउँदैन यार, त्यो बेचेको नाफाले के त्यो एचबिएलको पछाडि परेको? हे तपाईँ जस्तो मान्छे।
होइन होइन, त्यो बेचेसँग मलाई मतलब थिएन क्या, कमसेकम तपाईँको त्यसमा सेलिङ आउँथ्यो भन्नको लागि होइन, त्यसलाई मान्छेहरूले कसरी लिएका रहेछन् भन्ने एउटा हुन्थ्यो नि। त्यो हेर्नको लागि सेन्टिमेन्ट, मान्छेहरूको सेन्टिमेन्ट हेर्नको लागि मात्रै मलाई त्यसमा बेचेर फाइदा खानु अरू केही पनि छैन।
112मा सुन्नु न सुन्नु, 112
हेर्नुहोस् है, मसँग 10 किता छ छैन त्योसँग मतलब छैन, तर मान्छेको सेन्टिमेन्ट के रहेछ त त्यो 10 कितामा पनि भनेर हेर्न पाइन्थ्यो भन्नको लागि हो कि खास।
भोलि पाइहाल्छ नि, किन हतार, बिस्तारै बिस्तारै हुन्छ, भोलि पाइहाल्छ।
भोलि हेर्न पाइन्छ, भोलि हेर्न पाइन्छ होइन। मान्छेले त्यो 10 किता पनि किन्छन् कि, मतलब मान्छेले त्यो 10 किता पनि राख्छन् कि फाल्छन् भनेर एउटा सेन्टिमेन्ट हेर्नको लागि हो कि खास गरी।
तपाईँ कुनै चिज तपाईँलाई त्यो लकी ड्रबाट पर्नु भनेको भाग्यमानी हो, बुझ्नुभयो नि। त्यो भाग्यमानी जुन त्यो 92,000 92 लाख कि कति 92 लाख किता किन्ने जो भाग्यमानी छन्, 92,000जना भन्नु कि अझ 9 लाख चाहन्छन् भन्नु होइन। त्यो भाग्यमानीले जब अब एक प्लेट त्यो के अरे कुखुरा मोमो आउँदैन हेर्नुहोस् होइन, त्यस्तो लर बेचेर अहिले यो रेट है खासै केही हुन्न, राख्दाखेरि घाटा हुँदैन त्यो चिज होइन, किन 157 फर्केर फेरि आउँदैन। रिक्स भनेको तपाईँले भनेको अस्ति कतिमा 200 कतिमा किन्नुभएको थियो नि तपाईँले, 15-20मा कतिमा किन्नुभएको थियो नि त होइन, त्यसपछि बढेर 250मा पुग्यो तपाईँले किनेपछि, फेरि पनि त बढ्न सक्छ नि। अब तपाईँको त्यो अघि अन्डर भ्यालुड भनेको सामान चाहिँ खोज्नु पऱ्यो ट्याङ्कीजी, त्यसले अब केही गर्छ हेर्नुहोस्।
अन्डर भ्यालु छ नि त्यस्तो हेर्नुहोस् है, अन्डर भ्यालु म तपाईँलाई अहिले 20-25% लस भयो हेर्नुहोस् है, 20-25% लस भयो भने एउटा छ हेर्नुहोस्, मसँग छ भने चाहिँ त्यो किता छैन हेर्नुहोस् है। एउटा एनआइसी एसिया लघुवित्त भन्ने छ, 200 भन्दा मुनि यहाँ आउन सक्छ यो होइन। एउटा छ तपाईँको एनआइसी एसिया लघुवित्त भन्ने, म चाहिँ त्यसलाई एकदम अन्डर भ्यालु मान्छु हेर्नुहोस् है। तपाईँलाई मानौ 25-30% लस भएको छ भने त्यो अहिले 600मा किन्नुभयो भने स्विङ एउटा सानोतिनो स्विङ जाँदाखेरि तपाईँको त्यो 200-250 रुपियाँ त्यसमा बढ्छ हेर्नुहोस् है। भनेको तपाईँलाई 20-25-30% तपाईँले त्यसमा तपाईँलाई अरू कुनै स्क्रिप्टमा 20-25% भएको लस चाहिँ त्यसमा त्यसरी उठाउन सक्नुहुन्छ हेर्नुहोस् है। अब त्यस्तो स्क्रिप्टहरू अरू पनि होला हेर्नुहोस् है।
यो त बाउ जस्तै ट्याङ्कीजी, यो त बाउ जस्तै रहेछ ठ्याक्कै, हेर्नु त एनआइसिसी लघुवित्त ठ्याक्कै बाउको पारा देखाएको रहेछ।
बाउ जस्तै हो यो हो एकदम एकदम एनआइसी एसिया लघुवित्त भयो, त्यस्तै गरी एनआइसी एसिया भयो, एचबिएल भयो होइन, एकदम बटममै भएका एकदम अन्डर भ्यालु स्क्रिप्टहरू केही होला नि हेर्नुहोस् है। त्यसरी तपाईँले खोजेर त्यतातिर सिफ्ट हुनुभयो भने तपाईँलाई मानौ कुनै स्क्रिप्टमा तपाईँलाई एज अ होल पोर्टफोलियो तपाईँको 20% लस भएको छ, अब तपाईँलाई अब आउने स्विङमा 20% अथवा 20% अथवा 25-30% तपाईँलाई रिकभर गर्नु छ भने यस्तो स्क्रिप्टहरूमा तपाईँले यदि अहिले इन्भेस्ट गरिदिनु भयो अनि 6 महिनापछि होइन एउटा स्विङ जाँदाखेरि 20-25% यो बढिहाल्छ यस्ता स्क्रिप्टहरू होइन, घट्दाखेरि कम घट्ने बढ्दाखेरि बढ्ने होइन। भनिसकेपछि यस्ता स्क्रिप्टहरूमा किनेर तपाईँले छोडिदिनु भयो र केही समय चाहिँ धैर्य गर्नुभयो भने चाहिँ खलिफा होला। अब त्यो आज पनि हेऱ्यो, अब भोलि पनि हेऱ्यो, रुँगेर बस्यो, फेरि यता गयो उता गयो, त्यसरी चाहिँ गाह्रो पर्छ हेर्नुहोस् है।
ट्याङ्कीजी यो स्टक